फुटबल कसैका लागि खेल मात्र होला, तर सन्तोष थोप्राका लागि यो जीवनको भावना हो। व्यवसायको व्यस्तताबीच पनि उहाँको मुटु सधैँ फुटबलकै लागि धड्किरह्यो। स्पोर्ट्ससँग सम्बन्धित ब्रान्ड एनीका सञ्चालकका रूपमा उहाँले विभिन्न क्लबहरूसँग सहकार्य गर्दै नेपाली फुटबललाई बलियो बनाउने अभियानमा निरन्तर लागिरहनु भएको छ। नेपाली फुटबललाई माथि पुर्‍याउने अठोटसहित उहाँले माथिल्लो डिभिजनका क्लबदेखि नयाँ भर्खरै पाइला चाल्दै गरेका टिमहरूसम्मलाई निस्वार्थ साथ दिनुभयो। उहाँकै पहलमा सुरु भएको झापा महिला गोल्ड कप केवल प्रतियोगिता होइन, एउटा भावनात्मक अभियान बन्यो। पहिलो संस्करणमै देखिएको दर्शकको उत्साहले यसको लोकप्रियता र प्रभाव स्पष्ट पार्यो। हो, आज हामी त्यही भावनाको यात्राबारे झापा महिला गोल्ड कपका अध्यक्ष सन्तोष थोप्रासँग कुराकानी गर्दैछौँ। दाइ, स्वागत छ स्पोर्ट्स टकमा।
Thank you so much भाइ विक्रम।
हामी केही एपिसोडहरूदेखि चाहिँ जस्तो मफसलको गोल्ड कपहरूलाई पनि एकदमै प्राथमिकताका साथ, गोल्ड कप भयो, क्लबहरूलाई पनि प्राथमिकताका साथ हामीले यस कार्यक्रममा जस्तो तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई सँग चाहिँ कुराकानी गरिरहेको छौँ। अनि आज चाहिँ अब झापा महिला गोल्ड कपको प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्छ तपाईँ। के छ दाइ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु विक्रम भाइ। म पनि विक्रम भाइको पोडकास्टहरू त हेरि नै रहेको थिएँ। कुनै न कुनै बेला एकचोटि चाहिँ गएर नेपाली फुटबलको विषयमा बोलाउँ कि भन्ने चाहिँ चाहना थियो। अब यो कोइन्सिडेन्टली आज पुरा भएको छ, अब केही कुरा गरौँ है। त्यस्तै छ भाइ, एकदम सन्चै छु।
अनि त्यही त, म पनि देखिरहेको हुन्छु तपाईँको पोस्टहरूमा, एकदमै नेपाली फुटबलप्रति चाहिँ एकदमै धेरै तपाईँको चिन्ता छ, होइन?
हो।
त्यत्तिकै धेरै अब सहयोग पनि छ। मतलब मैले भन्न खोजेको दाइ, जस्तो नेपाली फुटबललाई चाहिँ यति धेरै माया गर्नु, होइन, अनि यति धेरै चासो तपाईँलाई लाग्नुको कारण चाहिँ के होला त दाइ?
हजुर। होइन, जस्तो म आफै चाहिँ फुटबल पृष्ठभूमिबाट, मेरो पारिवारिक फुटबल पृष्ठभूमिबाट पनि होइन, तर म अत्यन्तै फुटबललाई चाहिँ मन पराउने व्यक्ति भएको कारणले, फुटबल समर्थक भएको कारणले नेपाली फुटबलप्रति चाहिँ अथाह माया। म चाहिँ के भन्छु भने म नेपाली फुटबललाई जहिले पनि दिमागबाट कहिले पनि माया गरिनँ। मैले नेपाली फुटबललाई जहिले मनबाट माया गरेँ र आज पनि म नेपाली फुटबललाई मनैबाट माया गर्छु। किनभने मेरो हरेक कुराहरूमा मैले भाइले भन्नुभयो नि त, जस्तो त्यो स्टाटसहरूमा त्यो कुराहरूमा, तर मेरो स्टाटसहरूमा कुनैमा पनि प्रतिशोध छैन। किनकि म जहिले पनि चेन्जेसको कुरा गरिरहेको छु क्या, परिवर्तनको कुरा क्या। म एक्सपेक्टेसन भन्ने चिज चाहिँ मैले कहिले पनि राखेको छैन कि यो चिजबाट यो पाउँछु म, यो पाएँ भने हुन्थ्यो भन्ने होइन। म चाहिँ what I change क्या, म के चेन्ज गर्न सक्छु, एकदमै what we change, हामी के परिवर्तन गर्न सक्छौँ नेपाली फुटबललाई भनेर।
निस्वार्थ रूपमा।
अब यो विगत 10 वर्षदेखिको अहिलेको कालखण्डमा हेर्नु भने त नेपाली फुटबल साँच्चै भन्नु भने एकदमै रुनै मन लाग्छ, त्यो खालको अवस्था भएको छ। खेलाडीहरूको पीडा त्यस्तो छ है, खेलाडी भाइहरू कुन अवस्थामा छ, पीडा उनीहरूको पीडा उनीहरूले आफै बोकेर हिँडिरहेछन्। ग्राउन्डभित्र पस्दाखेरि उनीहरूलाई जुन चाहिँ वाहवाही छ त्यो बाहिर निस्किँदाको पीडा अलग्गै छ। अब यस्तो पीडाहरू कति छन् कति छन् विक्रम भनेर साध्य हुँदैन। तर समग्रमा एउटै शब्द हो, नेपाली फुटबल दिमागले होइन मनले गरियो भने चेन्ज हुन्छ। त्यति कुरा भन्न मैले चाहिँ हरेक मेरो स्ट्याटसदेखि लिएर खबरदारी त्यही अनुसार हुन्छ। तर मेरो व्यक्तिगत प्रतिशोध कोहीसँग पनि छैन।
त्यो चाहिँ धेरै राम्रो हो दाइ, त्यो पक्ष चाहिँ तपाईँको धेरै राम्रो।
है।
जस्तो दाइ, म झापा महिला गोल्ड कपकै पेरिफेरीमा रहेर कुरा गर्न चाहेँ। यो गोल्ड कप चाहिँ जस्तो गर्नुपर्छ भन्ने त्यो हुन्छ नि, लाइक मानसिकता, त्यो सोचाइ कहाँबाट आयो दाइ, कसरी आयो?
त्यो चाहिँ होइन, जस्तो कस्तो भने म चाहिँ लाइक म एउटा स्पोर्ट्स क्लोथिङ ब्रान्ड पनि सञ्चालन छ क्या मेरो।
हो, ए नि।
विशेष गरेर मेरो चाहिँ त्यो ब्रान्डले चाहिँ धेरै नेपाली फुटबललाई चाहिँ सके जति सपोर्ट गर्ने क्रममा मैले चाहिँ त्यो महिला फुटबलको क्रेज त अब केही न केही त थियो पहिला पनि, तर यसको मैले यो मेरो माइन्डमा एउटा सेटअप भएको चाहिँ कहाँ भने जब इलाममा गोल्ड कप भएको थियो क्या, महिला गोल्ड कप, साथीहरूले त्यो चाहिँ कसरी भेट भएको थिएन, मैले पनि त्यहाँ प्रायोजन गरिदिएको थिएँ।
हो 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 हो। अहँ।
त्यो गर्दाखेरि चाहिँ फाइनल सेरोमनीको दिन चाहिँ उहाँ आयोजकको साथीहरूले मलाई इन्भिटेसन गर्नुभएको थियो र गएको थिएँ।
उहुँ,
त्यो जाँदाखेरि यति धेरै नेपाली फुटबल, नेपाली महिला फुटबललाई माया गरेको देखेको थिएँ। My God है, त्यो पानीको झरीमा त्यहाँ टेक्ने ठाउँ थिएन।
उहुँ। हो, हो, हो।
अनि त्यो हेरेपछि यति धेरै चाहिँ हामीले माया गरिरहेछौँ नेपाली फुटबल, महिला फुटबललाई विशेष गरेर पछिल्लो समयमा।
उहुँ,
अब केही न केही मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ र झापाले पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ है अब भन्ने चाहिँ अन the way मलाई कन्सेप्ट आयो र मैले साथीहरूसँग पनि सल्लाह गरेँ, मेरो समितिका साथीहरूसँग, ल के गरौँ यसो गर्दा सबै पोजिटिभ भएपछि ल अब हामी जाउँ अगाडि बढौँ भनेर हामी लाग्यौँ।
उहुँ, उहुँ, उहुँ,
हामी लागेपछि अब बाधा व्यवधान चुनौतीहरू त कति थिए कति थिए है।
उहुँ,
अब यो झापा महिला गोल्ड कप गरिराख्दाखेरिको अलिकति म यहाँ ऊ पनि सुनाउँछु चुनौतीहरू के के थिए भन्ने कुरा।
उहुँ, उहुँ,
झापा महिला गोल्ड कप एकदमै विशुद्ध मनबाट गर्ने भइयो।
उहुँ,
अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हरेक पूर्वाधार हामीसँग फाइनेन्सियल जिरो, हामी स्टार्ट जिरोबाट होइन, माया छ नेपाली फुटबललाई गरौँ भन्ने, तर फाइनेन्सियल जिरो, सबै एक्सपेक्टेसन अरूबाट आशा गऱ्यौँ।
उहुँ, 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 उहुँ। हो,
तर पनि अनि त्यो भइसकेपछि अब यसमा हेर्नुहोस् है, म अहिले धेरै कुराहरू विक्रमलाई म भन्छु किन मैले एन्फालाई यो विषयमा अलिकति दोष दिइरहेको छु, जिल्ला फुटबललाई जो फुटबलको चाहिँ माथि बसेर हेर्छु भन्नेलाई चाहिँ मैले अलिकति दोष किन गरिरहेको छु भन्ने, समग्रमा नेपाली फुटबल अहिलेसम्म प्राइभेट लगानीबाट मोफसलको गेमहरूबाट मात्रै चलिरहेको छ।
उहुँ,
यो कुरा आम सम्पूर्ण नेपाली फुटबल फ्यानहरूलाई पनि थाहा छ, जो जसले फुटबल बुझ्छ उहाँहरूलाई थाहा नै छ।
हो, हो।
अब त्यो झापा महिला गोल्ड कप गरिराख्दाखेरि हामीले पत्रचार गऱ्यौँ एन्फालाई, हामीलाई चाहिँ सेड्युल दिनु होला भनेर चाहिँ पत्रचार गऱ्यौँ।
उहुँ,
एउटा विधिमा त छिर्नु पऱ्यो, पद्धतिमा, किनभने एफए भनेको त कन्ट्रोल हो फुटबलको होइन, football association of that country भनेपछि त्यो देशभित्र गतिविधि भएको त एफएले गर्ने हो।
उहुँ, उहुँ, हो, उहुँ, हो, हो।
हामीले पत्रचार गऱ्यौँ, पत्रचार गर्दाखेरि पत्रचारको रिप्लाई पनि आउँदैन, किन नआएको भन्दाखेरि चाहिँ एन्फाको विरोध गर्यो अरे, फल्ना व्यक्तिको विरोध गर्यो अरे, फल्ना सन्तोष लिम्बूले, सन्तोषले त्यस्तो कुरा आयो।
ए, त्यस्तो भएको थियो दाइ?
अब अनि हेर्नुहोस् है, मैले के बुझेको छु नेपाली फुटबललाई, म एउटा नेपाली फुटबलको सारथी बनेर हिँडेको करिब 10 वर्ष जतिको यो बिचमा नेपाली फुटबललाई मैले एकदम भित्रबाट बुझेको छु।
उहुँ,
म अहिले पनि भाइको विक्रम भाइको पोडकास्ट मार्फत भन्छु, यो देशमा नेपाली फुटबललाई एकदम भित्रबाट बुझ्ने केही सर्टेन मान्छे छ भने त्यो भित्र म पनि हो, यिनीहरूको अवस्था बुझ्ने, नेपाली फुटबलको अवस्था।
उहुँ, उहुँ, उहुँ,
त्यो कारणले गर्दाखेरि मैले त्यो प्रतिशोध चाहिँ सन्तोषले राख्यो भनेर चाहिँ नेपाली फुटबल एन्फाले, सरी अखिल नेपाल फुटबल सङ्घले त्यो पत्र हामीलाई दिएन है।
उहुँ, उहुँ। हजुर।
त्यो नदिएपछि मैले फुटबल के बुझेको थिएँ, मोफसलमा भएको गेम विशुद्ध काहीँ न एएफसीमा रजिस्टर हुन्छ न फिफामा रजिस्टर हुन्छ, तर हामी सिस्टमबाट जाने हुँदाखेरि चाहिँ एन्फालाई खबर गरौँ भन्ने कुरा हो।
उहुँ,
अब नदिए पनि गेम हुन्छ भनेर मैले क्लबहरू सबैलाई सम्पर्क गरेँ।
उहुँ,
क्लबहरूलाई सम्पर्क गरिसकेपछि सबै क्लब पोजिटिभ, खेल्ने हामी, एन्फाले पत्र दिए पनि नदिए पनि हामी खेल्ने, ल तपाईँहरूले मलाई कन्फर्मेसन पठाइदिनुहोस् भने मैले इच एन्ड एभ्री सबै क्लबले मलाई कन्फर्मेसन पठाइदिइसकेपछि मैले एन्फाको त्यो चाहिँ स्वीकृति पत्रलाई त्यस्तो इम्पोर्टेन्टमा राखिनँ।
उहुँ, उहुँ, उहुँ।
पछि एउटा कम्प्लिकेटेडहरू के आयो भने रेफ्री नपठाउने के के भनेर रेफ्री पनि मैले हेर्नु प्लान बी भनेर सेटअप गरेर इन्डियाबाट सेटअप गरिदिइसकेको थियो रेफ्री पनि, म त्यो पनि गर्दिनँ थिएँ।
अँ, अँ,
किनभने त्यो ठाउँमा नेपाली फुटबललाई हामी त, म त सपोर्टर होइन नि, हामी त झापामा त्यहाँ बसेर करोड लगानी गर्ने, we are investor, नेपाली फुटबललाई चेन्ज गर्नुपर्छ भन्ने हामी त लगानीकर्ता हो नि त।
उहुँ, उहुँ, उहुँ।
उहाँहरूले त हामीलाई प्रोत्साहन गर्नुपर्ने हो, आएर चाहिँ चट्ट प्रोत्साहन गरेर ल है स्रोत साधन कस्तो छ हामीसँग, एन्फासँग अभाव छ, त्यो चिज भए नभए पनि हाम्रो साथ सपोर्ट समर्थन टेक्निकल कुराहरू सपोर्ट गर्न तयार छौँ है भनेको भए त त्यो त हामीलाई इन्करेज हो नि त।
हो, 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 हो। इन्करेज हो नि।
त्यो पनि नभएपछि पत्र पर्दैन, ल ठिक छ ओके नो वरी भनेर भने होइन,
पत्र पाउनु भएन भनेपछि?
होइन त्यो भन्दैछु म। त्यो पछाडि के भयो भने अनि म त्यत्तिकै अगाडि बढेको बढेँ, म चाहिँ फेरि यस्तो मान्छे हो हेर विक्रम, म चाहिँ फेरि यस्तो निरन्तर हो।
नरोकिने खालको।
म अहिले पनि भन्छु नेपाली फुटबलमा तपाईँहरू मनबाट साथ दिनुहुन्छ भने झुकेर चाहिँ साथ नदिनु।
उहुँ,
जसले लगानी गर्दै हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ होस् चाहे जिल्ला फुटबल सङ्घ होस् जोसुकै होस्, झुकेर चाहिँ नगर्नु होला।
उहुँ,
किनभने लगानीकर्ता स्वार्थ पनि छैन, के छ पाउनु छ के छैन नि त।
उहुँ।
त्यो कारणले फुटबललाई चेन्ज गर्ने कुरामा त्यसो गइरहेछ भने किन झुक्ने?
छैन, छैन। उहुँ,
सुरु मैले एकदमै मेरो टिमलाई नै भने के हो नो वरी।
उहुँ।
अब त्यहाँ के आयो भने हेर्न अख्तियारले आउँछ, नगरपालिकाले पनि सपोर्ट गरेको थिएँ एकदमै।
आहा।
शिवसताक्षी नगरपालिका भनेको नेपालको वान अफ the यस्तो नगरपालिका जसले चाहिँ फुटबलको सेक्टरमा, खेलकुदको सेक्टरमा ठुलो लगानी। अहिले रङ्गशालाको स्ट्रक्चर हेर्नु भएको छ नि जाँदाखेरि, त्यो स्ट्रक्चर पनि शिवशताक्षी नगरपालिकाको सिङ्गर लगानी हो।
देखेको छु दुधे। हो।
उहाँहरूले यो इभेन्टमा पनि हामीलाई ठुलो सपोर्ट गर्नुभयो। अनि भइदियो के भने अब केही त्यस्ता तत्त्वहरू हुन्छ नि त, एन्फाले स्वीकृति दिएको छैन, अख्तियार लाग्छ, यस्तो लाग्छ भनेर फेरि त्यहाँ पनि तर्साइदियो। त्यो तर्साइदिएपछि मैले चाहिँ एन्फाको स्वीकृति आइसकेको छ, टेन्सन नलिनु, मसँग छ, त्यो के फरक पर्दैन, चाहेको खण्डमा म दिउँला, तर त्यो अब अहिले त्यत्रो इम्पोर्टेन्ट छैन भनिसके पश्चात चाहिँ त्यहाँको पनि सर्ट आउट गरेँ। तर कस्तो भइदियो भने अब हेर्नु, हरेक कुराको चुनौती क्या झापा महिला गोल्ड कपको। अब यो अलिकति लामो हुन्छ होला, तर अब यो यहाँ नै छन्।
फेरि पहिलो वर्ष हो होइन दाइ?
अब हामीले कार्तिक 15 सेड्युल तोकेको थियौँ है। अनि कार्तिक 15 भनेपछि एकदमै त्यो अगाडि नै, त्यो गेमभन्दा अगाडि त्यसको हाइप पनि एक लेभलको थियो नि त, तपाईँहरूले हेर्नु पनि भयो होला, चर्चा त थियो नि त, चर्चा त थियो नि त।
हो हो, हामीले पनि, मैले पनि भिडियो बनाइदिएको थिएँ। हजुर।
त्यो चर्चा भइसकेपछि चाहिँ 14 गते चाहिँ उहाँहरूले पत्र पठाइदिनु भयो क्या। 14 गते भनेको भोलिपल्ट गेम हुँदैछ, उहाँले एक दिन अगाडि चाहिँ पत्र चाहिँ पठाइदियो, एन्फाले पठाइदियो,
ए, एक दिन अगाडि मात्रै, जब त्यो चर्चाहरू भयो त्यस पछाडि मात्रै।
पठाइदियो। पछाडि अब त्यहाँ केही कुरा घिनलाग्दा एक दुईवटा पाटो पनि छ क्या, त्यो कुरा चाहिँ म यो भाइको पोडकास्टबाट भन्दिनँ क्या। नेपाली फुटबल यति डर्टी छ, त्यो डर्टी भन्ने भित्र चाहिँ त्यो भन्नै नमिल्ने खालकोहरू छ क्या। सानो लोभ क्या, सानो लोभ, यति ठुलो पदमा बसेको छ नेपाली फुटबलको, तर लोभ चाहिँ कस्तो भने सानो घिनलाग्दो लोभमा बसेका पदाधिकारी पनि देखियो क्या। त्यस्तो कुराहरू पनि मैले इग्नोर गर्दै त्यो गरेपछि एक दिन अगाडि पत्र आयो। पत्र आएपछि ठिक छ भने सिस्टममा लगाउनु भने सचिवालयमा पठाइदिउँ त्यो पत्र। पत्र गरेपछि त्यसको अब त्यो पत्र राख्नु न हो, के नै गर्ने हो र हुनु चाहिँ। अनि फुटबल 15 गतेदेखि भनेको, तर अब अलिकति त्यतिखेर पानी चाहिँ एकदम ठुलो पनि पऱ्यो, प्रकृतिले पनि थोरै साथ नदिएको जस्तो भयो क्या त्यो टाइममा।
हो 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 हो, साथ नदिएको जस्तो भयो।
तर 2 दिन यस्तो हेर्नु, त्यो अवस्था यस्तो थियो, हरेक चुनौती पार गर्दै है, चुनौती छ अब त्यस्तो यस्तो कडा चुनौतीको साथ 2-3 दिन पानी पऱ्यो, मैले सारेँ। त्यो टाइममा हेर्नुहोस्, नेसनल टिम इन्डिया खेल्नु गएको थियो, नेपाली महिला टिम त इन्डिया खेल्नु गएको थियो।
हो हो।
अनि धेरैजना खेलाडी चाहिँ सिक्किमबाट खेलेर आउँदाखेरि अब बोर्डरमा आएर बसे, बोर्डरमा आएर बसेर काठमाडौँ जाने भए। काठमाडौँ गएपछि उनीहरूलाई आउनु फेरि सकस हुन्छ, यहाँ झापा त टाढा छ काठमाडौँबाट। अनि त्यो भएपछि मैले नेपाली नेसनल टिमको मलाई लाग्छ एपिएफको 12-13 जना खेलाडीलाई उनीहरूको गेम 8-10 दिन पछाडि छ, तर पनि मैले सबै म्यानेजमेन्ट गरेर त्यो ठाउँमा हाम्रो झापा महिला गोल्ड कपको आयोजक कमिटीको तर्फबाट भनेर चाहिँ हामीले होटल एकदमै राम्रो होटलमा, वेल होटलमा सोध्नु होला, अहिले पनि तपाईँले चिन्नुहुन्छ नि, उहाँलाई भएभरको सुविधा दिएर हामीले राख्यौँ। किनभने कि हामीले हाम्रो गहना हो, हाम्रो चेलीबेटी, हाम्रो महिला खेलाडीहरूलाई थकान नहोस्, रस नहोस् भनेर के हामीले सक्ने जति चाहिँ हामीले उहाँहरूलाई सुविधा दिएर राख्यौँ।
8 दिन अगाडि नै। हो हो।
त्यो गेम चाहिँ अब सफल बनाइयो होइन, अब सफल यस्तो सफल भइदियो। नेपाली फुटबल फ्यान त मैले त्यतिखेर पनि त्यो दिन रङ्गशाला भनेको थिएँ, फाइनल सेरेमनीको दिन, यस नेपाली फुटबल फ्यानको शक्ति यो हो भनेर भनेको थिएँ क्या। चाह्यो भने नेपाली फुटबल फ्यानले, नेपाली फुटबल समर्थकले नेपाली फुटबल त युँ पल्टाइदिन्छ भन्ने उदाहरण झापा महिला गोल्ड कप पनि हो। फाइनलको दिन हाम्रो अलमोस्ट 22,000देखि 25,000 अडियन्स थियो। तपाईँको त्यो अगाडिको हाइवेमा 2 किलोमिटर गाडी नै जाम थियो, टिकट नपाएर तपाईँको टिकटको त्यो चाहिँ गेट तोडफोड भएर नि आधी घन्टा जति त मान्छे त्यसरी तोडफोड गरेर छिरेको।
नै त्यहाँनिर। अनि मैले सुनेको थिएँ ताप्लेजुङदेखि पनि हेर्न आउनुभएको थियो अरे,
ताप्लेजुङ, खोटाङ, सिक्किमबाट सबैबाट थियो।
टिकटै नपाएर फर्किए भन्ने कुरा पनि आउँदै थियो।
त्यस्तो पनि आयो। तर मैले चाहिँ के चाहिँ भनेको थिएँ भने काउन्टरमा यदि टिकट सकियो भने खुला छोडिदिनु सबैलाई, हेर्नु चाहिँ बन्देज कसैलाई नगर्नु भनेर भनेको थिएँ क्या। किनभने उहाँहरूकै मायाले, उहाँहरूकै साथ र सपोर्टले गर्दाखेरि त्यो फुटबल सफल भएको छ, त्यो नेपाली फुटबलप्रतिको माया हो, त्यस्तो बन्देज नगर्नु भनेर मैले भनेको थिएँ। र मलाई लाग्छ धेरै मान्छे अब त त्यो स्टुडियमको, त्यहाँको स्टुडियमको क्षमता त कम्ती भएको कारणले सहज रूपमा चाहिँ हेर्नु पाउनु भएन होला, तर कोही पनि रोकिएन। र अब एउटा कुरा चाहिँ मैले यहाँ विक्रम भाइकै पोडकास्टबाट के भन्छु भने आगामी संस्करण अझै उत्कृष्ट हुनेवाला छ र यहाँहरू सम्पूर्णको चाहिँ मैले बितेको सालको समस्यालाई मध्यनजर गर्दै योचोटि चाहिँ हामी एकदमै व्यवस्थित गर्ने बाचा गर्छौँ। तपाईँहरू अर्को साल चाहिँ आउँदाखेरि एकदम सहज हुन्छ तपाईँहरूलाई।
जो जो छुट्टिनु भयो होइन फाइनलको बेला,
हो हो हो
उहाँहरूले चाहिँ अब योपल्ट अझै मजाले, अझै सहज तरिकाले होइन, जस्तो ग्राउन्डको कुरा गरौँ दाइ, त्यो गोल्ड कप आउँदै गर्दाखेरि जस्तो तपाईँहरूले एउटा कृत्रिम बनाउनु भएको थियो नि बस्ने ठाउँ, अनुमानित कति हजार क्षमताको बनाउनु भएको थियो तपाईँहरूले?
हो हो। हाम्रो चाहिँ विक्रम कस्तो थियो भने हाम्रो एजम्सन चाहिँ सुरु गर्दाखेरि हामीले 5 देखि 10 हजार जति आउला अडियन्स भन्ने चाहिँ हामीले त्यो गरेर हामीले प्यारापिट, अब किनभने यस्तो छ क्या, नेपाली फुटबलको बिग्रँदो अवस्था थियो।
अँ
अब नेपाली फुटबल फ्यान यति चाहिँ पर्खाइमा रहेछ, नेपाली फुटबललाई कसरी समर्थन गरौँ भनेर त्यो चाहिँ त्यहाँ फुट्यो, त्यहाँ देखियो क्या।
अँ
अब फुटबलको गतिविधि केही थिएन देशमा है, अब ठिकै होला नि त भन्ने अब इलाममा हेऱ्यो, इलाममा पनि थियो दर्शक त, तर त्यही अनुसारले एनालाइज गरेर हामीले राख्यौँ।
हजुर।
तर भइदियो के भइदियो भने हामीले सोचेको भन्दा ठ्याक्कै उल्टो भइदियो। यति धेरै फुटबल समर्थकहरू आइदिनु भयो, उहाँहरूको त साँच्चै धेरै मायाले गर्दाखेरि आज झापा महिला गोल्ड कप सफल मात्रै होइन, एकदम ब्लकबस्टर सफल कसरी भयो भन्दाखेरि यो सम्पूर्ण यहाँहरूकै साथ र सपोर्टले गर्दा हो। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि म एकदम अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु।
अनि जस्तो बुझ्न मन लागेको दाइ, जस्तो एन्फाले लेटर दिनुभएपछि होइन, जस्तो गोल्ड कप गराउँदाखेरि चाहिँ एन्फाले गर्नुहुने सहयोग चाहिँ के के हुन्छ त?
एक्ज्याक्टली। जस्तो मैले चाहिँ महसुस के गरेँ भने नि, यो भन्दा लाजमर्दो कुरो हो है, एन्फा चाहिँ कस्तो रोल गरेर बसेको रहेछ भने अहिले हेर्दा एन्फा चाहिँ म हुँ होइन, माथि नै मै हुँ, मलाई नसोधी केही पनि हुँदैन होइन, जोसुकैले लगानी गरोस् तल जे गरोस् हामी नै हो मेन भन्ने एउटा दम्ब पालेर माथि सिटमा बस्ने। तर उहाँहरूको कन्ट्रिब्युसन चाहिँ के हुँदो रहेछ भने नि विक्रम, मैले थाहा पाएँ अनुसार है, म आफै पनि झापा गोल्ड कपमा पनि भलै फेरि यस्तो छ है, झापा गोल्ड कपको पनि संस्थापक सदस्य म पनि हो पुरुषको, अब झापा महिलाको त प्रेसिडेन्टै मै भइहालेँ।
पुरुषको।
मैले गरेको अनुभव चाहिँ के रहेछ भने एन्फाले चाहिँ 5-7वटा बल पठाइदिँदो रहेछ, अनि 2टा नेट पठाइदिँदो रहेछ, यी यस्तै खतरा खुत्रुक सामानहरू पठाइदिँदो रहेछ।
अँ अँ अँ
त्यो चिजकै लागि चाहिँ हामीले ठुलो युद्ध गर्नु पर्दो रहेछ, जुन चिज चाहिँ मलाई पर्दैन भनेको थिएँ मैले पहिल्यै पनि के।
अँ मात्रै स्वीकृति मात्रै दिनुभयो हुन्छ।
तपाईँहरूले यस्तो छ, तपाईँहरूको दायित्व
अहो।
निभाइदिनु भने हामी गरिहाल्छौँ नि यता त, किनभने हामी सबै ठाउँ चाहिँ दिमागले मात्रै फुटबललाई माया गर्ने छैन नि त, केही मान्छे त म जस्तो मनले माया गर्ने पनि छ नि त।
हो हो।
त्यसले गर्दाखेरि मलाई त्यो इम्पोर्टेन्ट छैन भन्दाखेरि बलहरू आएको थियो, त्यो चिज नै सबैभन्दा ठुलो रहेछ अहिले मैले देखेको नेपाली फुटबलमा चाहिँ पाउनु 5-7वटा बल पाउनु र 2-4वटा नेट पाउनु अनि 1-2वटा टी सर्ट पाउनै ठुलो कुरा रहेछ। तर त्यो कुरा चाहिँ मलाई चाहिँ मैले चाहिँदैन पनि, पर्दैन, त्यत्रो इम्पोर्टेन्ट पनि होइन मेरो लागि म फुटबल गर्न चाहिँ। तर तपाईँहरूको टेक्निकल पाटो हुन्छ नि जुन, त्यो चिजमा चाहिँ तपाईँहरू एकदमै हामीसँग लिबरल हुनुपर्छ है।
हो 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 हो।
म चाहिँ के भन्छु नि विक्रम, एन्फालाई इफ सुदूरपश्चिममा कसैले गोल्ड कप गर्छ अथवा ठुलो ह्युज पैसा इन्भेस्ट गरेर नेपाली फुटबललाई प्रमोट गर्छ भने नि, जे जे आउँछ जे जे गर्नुपर्ने हो पर्दैन, सिस्टम नपुरै गर्दा हुन्छ, पठाउने चिज हामी पठाइदिन्छौँ भनेर भन्दाखेरि त्यो फुटबल प्रमोसन हो के होइन। आखिरमा खप्तड गोल्ड कप गऱ्यो, झापा गोल्ड कप गऱ्यो, सारा गोल्ड कप गऱ्यो भनेर फिफामा गएको छ त रेकर्ड कि जान्छ मलाई थाहा नभएको है, मैले कि एन्फाले जान्छ भने अब यहाँहरूले भनिदिनु होला। तर मलाई चाहिँ मैले बुझेको चाहिँ मोफसलको जति पनि फुटबल भनेको नेपाली समर्थकले नेपाली फुटबललाई माया गरेको जस्तो मात्रै लाग्छ, त्यति हो।
माया गरेको हो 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 हो।
अनि त्यो माया गर्नेलाई नै चाहिँ डिमोटिभेट गर्ने, त्यो डिमोटिभेट होइन।
डिमोटिभेट। हो हो।
आज म जस्तो मान्छे, हामी जस्तो मान्छे, म जस्तो डिमोटिभेट भएँ भने, म जस्तो अरू दुई चारजना डिमोटिभेट भयो भने खै त मोफसलको गेम कसरी हुन्छ? यस्तो चिजहरू हो क्या। अनि यो चिज चाहिँ नगरिदिए एन्फाले एकदमै हेल्दी फुटबल गतिविधि गराइदिनको लागि उहाँहरू यस्तो प्राइभेट लगानी गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले एकदम साथ समर्थन दिनुपर्छ क्या। तपाईँ हरेक कुराहरू, केही कुराहरू टेक्निकल कुराहरू हामीले जानिँदैन होला, त्यो कुराहरू तपाईँले गाइडलाइन गरेर लाने चिजहरू हो। तर दम्ब देखाएर म भइन भने हुँदैन, हामी नै हो भन्ने खालको त्यो चाहिँ दम्ब देखाउनु भयो भने अरूले चाहिँ टेर्छ होला, म चाहिँ टेर्नेवाला छुइनँ फेरि, अखिल नेपाल फुटबल सङ्घ होस् चाहे जोसुकै होस्। किनभने मैले डे फर्स्टदेखि भनेको छु, म फुटबल सपोर्टर होइन, not only supporter, I am a investor. म इन्भेस्ट पनि गर्छु फुटबललाई। आज पनि व्यावसायिक पाटोलाई एक ठाउँमा राखेर हेर्ने भने आज पनि कुनै दिन मेरो अफिसमा निस्किनु होला, मेरो ब्रान्डले कुन ठाउँमा कति स्पोन्सर गरेको छ भनेर हेर्नु होला, तपाईँहरूले रेकर्ड आएर हेर्नु होला। यो होइन कि मैले जहाँ इन्भेस्ट गरेँ त्यहाँ किन, यहाँ खरिद गर भन्ने कुनै पनि आजसम्म एउटा रेकर्ड निकाल्नु सक्नुहुन्न तपाईँहरूले कि मैले गिभ एन्ड टेकको सम्बन्ध कहीँ पनि राखेको छैन। विशुद्ध म फुटबललाई, फुटबल भन्ने बित्तिकै एउटा चिज चाहिँ क्लियर के विक्रम, फुटबल भनेपछि म एकदमै इमोसनल भइहाल्छु। फुटबल भनेर आएपछि त्यो मान्छेले मबाट के न के पायो क्या, त्यस्तो छ क्या, त्यस्तो छ।
अनि दाइ त्यो सञ्चालन गर्दै गर्नुहुँदाखेरि जस्तो तपाईँहरूको टिम कतिजना हुनुहुन्थ्यो?
हाम्रो चाहिँ झापा महिला गोल्ड कपमा चाहिँ हामी 13 जनाको समिति छ, तर इन्टायर टिम त अब त्यो 13 जनाबाट त सम्भव होइन।
हजुर। सम्भव हुँदैन।
त्यहाँ त अब धेरै करिब 150-200 जनाको टिम थियो होइन।
अँ।
अब प्रहरी प्रशासनदेखि लिएर हरेक हामी अलमोस्ट धेरै नै थियौँ त्यो टिम त।
उहुँ,
यहाँ सबैको साथ सपोर्टले गर्दाखेरि सफल भएको हो।
उहुँ,
तर एकदम सबै उहाँहरू कोअपरेटिभ, झापा जिल्ला प्रहरी कार्यालय पनि एकदम पोजिटिभ, इलाका प्रहरी कार्यालय जिलजिलेदेखि लिएर प्रशासनिक क्षेत्रदेखि लिएर आर्थिक पाटोबाट गर्नुपर्नेहरू सबै एकदम पोजिटिभ भएर हामीले झापा महिला गोल्ड कप एकदमै सफल गरायौँ। र अब सबै फुटबल प्रेमीको साथ र सपोर्ट त एक नम्बरमै भइहाल्यो होइन, त्यस्तो छ।
हो, हो। भनेपछि त्यो धेरै चुनौती आएछ दाइ है, जस्तो अब एन्फाले स्वीकृति नदिएपछि अख्तियार पर्छ भन्ने कुराहरू।
त्यस्तो त्यो खालको चुनौती। अनि बिचको टाइममा फेरि यस्तो थियो क्या विक्रम, मैले के चाहिँ गरेको थिएँ भने त्यो गोल्ड मैले फुटबललाई र राजनीतिलाई अलिकति टाढो राखेको छु क्या।
उहुँ, उहुँ।
नेपाली फुटबल इतिहासमा पहिलो त्यस्तो फुटबल संस्करण हो झापा महिला गोल्ड कप, जहाँ पोलिटिकल पार्टीहरूलाई चाहिँ बायस भनेको विथ रिक्वेस्ट, एकदमै मैले जस्तो दम्ब देखाएर बायस गरेको होइन, तर विथ रिक्वेस्ट विनम्रतापूर्वक मैले ल एकचोटि योचोटि चाहिँ तपाईँहरूले मलाई साथ दिनुहोस् है, तपाईँहरूलाई पार्टीगत ट्याग नगरे पनि सामाजिक ट्याग राखेर चाहिँ तपाईँहरूलाई बोलाउन सकिन्छ, त्यति चाहिँ मलाई सपोर्ट गरिदिनुहोस् है हाम्रो टिमलाई।
हो, हो, हो। उहुँ। अँ, होइन, होइन। विनम्रतापूर्वक। अँ, अँ,
यो अब नेपाली फुटबल चेन्जेसको धारमा छ, त्यसले गर्दाखेरि यो गरौँ भन्दा उहाँहरू सबै एक्साइटेड, ओके हामी यो कुरामा डन भनेपछि झापा महिला गोल्ड कपले पोलिटिकल पार्टिजलाई पनि रिक्वेस्ट गरेर बाहिरबाट समर्थन लियो।
हजुर। उहुँ, उहुँ।
अनि फेरि त्यो ग्राउन्डमा एउटा लहर छ नि, त्यो मेला लाग्ने लहर जाने त्यो सिस्टमको अन्त्य झापा महिला गोल्ड कपबाट भएको हो।
हो, हो, हो। त्यस्तो भएन।
हाम्रो त चिफ गेस्ट मात्रै जाने, त्यो पनि एक्सेस भएको भए, रेफ्री आउनु एक्सेस भएको भए त हामीले त प्रोफेसनल फुटबल कस्तो तरिकाले हुन्छ भन्ने कुरा मात्रै गराइदिन खोजेको क्या।
हजुर। अँ। उहुँ,
आज पनि त यहाँनिर एएफसी गेमहरू हेर्नु त्यसरी बेली बिस्तार लागेर पस्नु दिँदैन नि त, दिन्छ त?
उहुँ। दिँदैन, दिँदैन।
त्यो ट्रेन्ड त हामीले बिगारेको हो नि त, त्यो चेन्ज गरायौँ।
उहुँ।
अनि यतिसम्म पनि भयो। अब पछि स्वीकृतिको डिलमा त भन्नु न, एन्फा प्रेसिडेन्टलाई चिफ गेस्ट बोलाउनु, अनि पछि के के पनि एउटा कुरा आयो भने नि विक्रम,
अँ। उहुँ,
मैले चाहिँ के कस्तो छ भने यस्तो दुःख लाग्छ एउटा कुरा भन्दा के लाग्छ भने, जस्तो एउटा एक टाइममा मैले काठमाडौँ आउँदा गणेश थापासँग भेट भएको थियो, फुटबलको हस्ती मान्छे, दाइसँग भेट भयो।
उहुँ, उहुँ, उहुँ।
दाइसँग भेट भइसकेपछि त्यो पोस्ट मैले पनि हालेँ, दाइले पनि हाल्नुभयो नि।
अँ।
अनि त्यो हालेपछि त्यो त मेरो व्यक्तिगत कुरा हो, त्यो हालेपछि ओहो सन्तोष चाहिँ गणेश थापाको कुरामा लाग्नु थालेछ, त्यो खालको रुमर मचाएर एन्फामा चाहिँ त्यो खालको कुराहरू आएछ।
हो, हो। ए अँ।
त्यसले पनि अलिकति मलाई त्यहाँ चाहिँ त्यो खालको धमिलाई लगायो क्या।
अँ।
अब पहिलो कुरो के भने गणेश थापाले सन्तोषको र त्यति साह्रो प्रायोरिटी दिने र मैले गणेश थापासँग लिनु के छ र, के पनि लिनु छैन।
उहुँ, उहुँ, उहुँ,
तर विशुद्ध एउटा फुटबलको हस्ती, अग्रज फुटबलर, अखिल नेपाल फुटबल सङ्घलाई दोहोऱ्याएको दाई हो भनेर भेट गरेको थिएँ।
उहुँ, उहुँ।
त्यो चिज भइसकेपछि एउटा रुमर के पनि आएन, गणेश थापालाई चिफ गेस्ट बोलाउने अरे त्यहाँ सन्तोषले यताउता भनेर भने क्या, त्यो खालको रुमर मचायो।
ए झापा महिला गोल्ड कपमा?
अनि त्यो बचाएपछि कोहीले चाहिँ अब एन्फाको प्रेसिडेन्टलाई बोलाउनु पर्यो भनेर भने क्या।
उहुँ,
यस मैले त्यही कुरा एउटा कुरा भनेको थिएँ क्या, यो लायकको एन्फाको प्रेसिडेन्ट हो यसको चिफ।
उहुँ, उहुँ,
मेरो आदरणीय दाइ पङ्कज दाईसँग मेरो केही प्रतिशोध छैन व्यक्तिगत, दाईलाई एकदम रेस्पेक्ट गर्छु, मेरो प्यारो दाई हो।
उहुँ,
मैले त 74 सालमा सानो गोल्ड कप गराउँदा पनि दाईलाई बोलाएको हो, त्यहाँ
उहुँ।
प्रतिशोध केही छैन दाईसँग। तर दाईले एकदम मनमा छातीमा हात राखेर भन्दा नेपाली फुटबल जति एक्सपेक्ट गरेको हो त्यो खालको त गर्नु सक्नु भएको छैन।
छैन, छैन।
अनि त्यो भएपछि मलाई मेरो मनैले नमानेको हो क्या।
उहुँ।
म चाहिँ फेरि गलतलाई मेरो घरभित्रै गलत छैन गलतै भन्छु क्या।
हो, हो।
त्यो भएपछि हुँदैन, म बोलाउँदिनँ, बरु के गर्ने भन्दाखेरि ल ठिक छ, नेपाली फुटबलको त्यो रङ्गशाला त्यत्रो करोडौँ इन्भेस्ट पनि गर्नुभएको छ, अनि फेरि यो गेम गराउनलाई पनि यत्रो आर्थिक रकम पनि लगभग 20 लाख जति सपोर्ट गर्नुभएको छ नगरपालिकाले, ठिक छ, सबैसँग सल्लाह गरेर मेयरलाई चिफ गेस्ट बनाइदिउँ भने मेयर साहबलाई चिफ गेस्ट बनाइदिउँ, किनभने इन्भेस्टर मान्छे, उहाँको एकदमै फुटबलप्रतिको उहाँको सकारात्मक सोचलाई सम्मान गरेर हामीले चिफ गेस्ट उहाँलाई बोलाइदियौँ।
उहुँ, उहुँ। हजुर। हो हो हो। हो हो।
त्यस्तो चाहिँ भएको। अनि यो बिचमा चाहिँ त्यही कुरा क्या विक्रम, एन्फाकोलाई प्रेसिडेन्ट बोलाइदिनु, ए प्रेसिडेन्टलाई चाहिँ चिफ गेस्ट बोलाइदिनु।
हजुर।
चिफ गेस्ट इम्पोर्टेन्ट होइन क्या, चिफ गेस्ट को आउँछ को के आउँछ होइन क्या। मलाई अहिले पनि म के भन्छु भने विक्रम, मलाई कुनै पद अहिले यहाँ भनिदिन्छु, यो रेकर्डेड छ, कुनै पनि दिन मैले यो चाहिँ मलाई पद हुनुपर्छ भनेर आज निकट भविष्यमा, अहिलेको कुरो होइन, निकट भविष्यमा पनि मलाई चाहिँ यो एन्फाको प्रेसिडेन्ट हुनुपर्छ अथवा यो हुनुपर्छ भनेको कुरै कुनै पनि दिन तिमीले थाहा पायो भने त्यतिखेर मैले के सजाय भोग्न त पर्छ त्यो भोग्न तयार छु, मलाई चाहिँदैन। तर फुटबल, नेपाली फुटबल चेन्ज हुनुपर्छ क्या, परिवर्तन हुनुपर्छ क्या।
हो हो।
माया गरौँ न, तपाईँ मिल्नु, तपाईँ पोजिटिभ हुनुहोस्, म पोजिटिभ छु। पोजिटिभ भने त नेपाली फुटबल त यसको खाका कोर्नु त खास समय लाग्दैन विक्रम। म एउटा के भन्छु भने अहिले मैले के भने मेरो एउटै कुरा हो, फुटबल डिसेन्ट्रलाइज गर्नुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ भनेको।
हो हो हो।
ल एउटा कुरा भन्नु न, काठमाडौँभित्र 14वटा क्लब छ, हेल्दी फुटबल भइरहेछ, पुरानो खेलाडी नै हो नि विक्रमहरू भन्नु ल, होइन?
हो हो हो।
हेल्दी फुटबल भएको छ त?
छैन नि, त्यो त स्पष्ट छ नि।
तपाईँ आज हेर्नुहोस्, ए डिभिजन लिग हुन्छ यार, त्यहाँनिर जाँदाखेरि ए डिभिजन लिग हुन्छ, भित्र पस्यो भने ग्राउन्डमा 70जना मान्छे जति हुन्छ, त्यसमा पनि त्यो झाडु हाल्ने अफिसियल के गरेर तिनीहरूलाई निकाल्यो भने दर्शकै हुँदैन क्या। म भन्छु के, नेपाली फुटबलको चाहिँ एक्सिस कहाँ हुनुपर्छ भने काठमाडौँको फुटबल र झापाको फुटबल जोडिनुपर्छ, काठमाडौँको फुटबल र हुम्लाको फुटबल जोडिनुपर्छ, जुम्लाको फुटबल जोडिनुपर्छ, मुस्ताङको फुटबल जोडिनुपर्छ।
हो हो।
भनेको के हो भन्दाखेरि नेपाली फुटबलको एक्सिस त्यो ग्राउन्डको दर्शकसम्म हुनुपर्छ, त्यो अडियन्ससँग, त्यो समर्थकसँग, त्यो खेलाडीसम्म हुनुपर्छ क्या।
हो हो।
आज के छ, चिनेको भरमा है, एउटा राम्रो खेलाडी छ, चिनेको कोही छैन, त्यसको माथिल्लोपट्टिको कनेक्सन कोही छैन भने त्यो सक्यो, उसको केही पनि छैन, करियर पनि छैन, केही पनि छैन क्या।
छैन छैन।
तर अहिले मैले भन्दै गरेको चाहिँ यो ए डिभिजनको कुरा चाहिँ कसरी ल्याएँ भन्दाखेरि मैले अहिले झापालाई ए डिभिजन, झापा भलै झापा 11 म पनि आबद्ध छु अहिले, झापा 11लाई चाहिँ ए डिभिजन क्लब मान्यता देऊ, अथवा झापा 11 किन भन्नु आफ्नो क्लब, अरू नै कुनै 7 प्रदेशमा 7वटा ए डिभिजन स्वीकृति देऊ, अनि काठमाडौँको 14वटा क्लबलाई उनीहरूको मापदण्डहरू चाहिँ एकदमै कडाइ साथ हेर्ने, पुगेन भने खारेज गरिदिने, किन होइन? भोटिङ राइट्सको लागि चाहिँ अनहेल्दी फुटबल बनाइराख्नु हुँदा त खारेज गरिदिने, कि त 14वटा क्लबलाई काठमाडौँभन्दा बाहिर निस्की तेरो पूर्वाधारहरू तयार गरेर देखा भनेर स्ट्रिक्टली जाने के, स्ट्रिक्टली जाने। गएपछि त अनि फुटबल त ए डिभिजन गेम हुँदाखेरि त 7वटा प्रदेशको ए डिभिजन छ, अथवा 7वटाको ठाउँमा किन 3-4वटै दिए पनि भयो, तर फुटबल त काठमाडौँभन्दा बाहिर निस्क्यो नि त।
निस्क्यो निस्क्यो।
होम र अवेको आधारमा फुटबल भयो भने त कति राम्रो हुन्छ होइन त। 2072 सालतिर मलाई लाग्छ 71-72 भुइँचालो अगाडिपट्टि त्यो राष्ट्रिय लिग हेर्नु त राम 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 राम, त्यस्तो हो नि त गेम त।
झापामा पनि आएको थियो। हो नि।
त्यो स्ट्रक्चर बनाउनु उहाँहरूको यस्तो भएको छ क्या, उहाँहरू सबै कुरा बुझ्नु भएको छ, जान्नु भएको छ, तर लोभ भन्ने चिजले उहाँहरू यति डुब्नु भएको छ, दलदलमा फस्नु भएको छ। कृपया तपाईँहरू त्यो लोभभन्दा बाहिर चाहिँ निस्किनु भयो भने नेपाली फुटबललाई ठुलो पुण्य हुन्छ, त्यति नै हो मैले देखेको।
अहिले त नेपाली फुटबल त अब अन्तिम अवस्थामा छ।
के छ त फुटबल लु भन्नु त? फुटबल छ, मोफसलमा गेम भएन भने फुटबल छ? खेलाडीहरू कस्तो बिजोग छ लु भन्नु त, हो किन भन्नु त?
हो हो।
नेपाली राष्ट्रिय खेलाडीहरूको नि विक्रम भाइ मसँग प्रुफ छ क्या, यहाँ मोबाइलमा छ प्रुफ। राष्ट्रको लागि खेलिरहेछ, राष्ट्रको लागि नायक बनिएर आएछ, घरमा श्रीमती बिरामी भएछ, दाइ 10,000 पैसा चाहिँ त्यहाँबाट हालिदिनु न भनिरहेछ, यहाँ छ मसँग प्रुफ क्या। त्यो छ कि कोही एबिसी कोही भाइले राष्ट्रिय खेलाडीले हेरिरहेछ भने उसले महसुस गरिरहेछ यो कुरा। अनि फुटबल त्यस्तो हुन्छ? फुटबल व्यावसायिक बनाउने हो भने म त अहिले पनि भन्छु विक्रम, फुटबल नेपाली फुटबलको स्ट्रक्चर ल तपाईँले कोर्नु होइन, तपाईँले कोर्नु 2 वर्ष, म धेरै तपाईँहरूसँग धेरै समय पनि माग्दिनँ कि 2 वर्ष नेपाली फुटबलको स्ट्रक्चर कोर्दै मोफसल देशभित्रको फुटबललाई चलायमान बनाउनुको लागि चाहिँ होइन, म तपाईँलाई अन्तर्राष्ट्रिय फुटबलको हैसियतमा पुर्याउने त्योसँग भन्दिनँ, तर देशभित्र फुटबल चलायमान बनाउने र फुटबल नेपाली फुटबलको दक्षवान खेलाडी कसरी निकाल्नुपर्छ भन्ने स्ट्रक्चर चाहिँ 2 वर्षभित्रमा कोरेर रिजल्ट कन्सियस रिजल्ट ओरिएन्टेड चाहिँ स्ट्रक्चर बनाएर दिए भनेर भन्यो भने मलाई 2 वर्ष टाइम दिनु, म बनाइदिन्छु। मैले गर्न सकिनँ भने तपाईँहरूको कारबाही जे छ त्यो स्वीकार गरिदिन्छु। बुझ्नु नि?
किनभने आज एउटा नर्मल्ली मोफसलको गेम गरिरहेको छु, मोफसलको गेम गर्दाखेरि 2-4 करोड पैसा उठ्छ, स्पोन्सरहरूले दिन्छ। आज हेर्नु एउटा विक्रम, एउटा उदाहरण भन्छु, महिला लिग भइरहेछ नि होइन, थाहा छ नि महिला लिग थियो होइन, थियो।
भइरहेको थियो। थियो।
त्यो लिगमा हेर्नु, लिग भइरहेछ, स्पोन्सरहरूको बोर्ड एउटा छैन, त्यो वरिपरि हेर्नुभयो नि, देख्नुभयो, एउटा छैन।
छैन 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 छैन। हो।
खेलाडी बहिनीहरूको पीडा एकातिर छ, त्यो त क्लबको पीडा एकातिर छ है। अब कुनै एउटा ए डिभिजन क्लबलाई मैले पनि स्पोन्सर गरिरहेको छु, उनीहरूको पीडाहरू प्रत्यक्ष मलाई सुनाइरहेछ। तर देशको एउटा शीर्ष लिग हुँदाखेरि एउटा चाहिँ व्यावसायिक बोर्डहरू छैन है, स्पोन्सर बोर्ड छैन।
छैन छैन।
तपाईँले एउटा नर्मली गाउँमा मोफसलमा एउटा सानो गेम गराउनु, त्यो रङ्गशालामा त्यो राख्ने बोर्ड राख्ने ठाउँै हुँदैन क्या, स्पोन्सर त्यस्तो छ होइन।
बोर्ड राख्ने ठाउँ स्पेस हुँदैन दाइ त्यो। जस्तै त्यही महिला गोल्ड कपकै कुरा गरौँ न होइन,
हाम्रो त बोर्ड राख्ने ठाउँ नभएर नि बाहिर यति। अब तपाईँलाई थाहा छ अर्को सेसनको लागि टाइटल स्पोन्सर आइसकेको छ हाम्रो अहिले नै।
यति यति छिटै
अनि भनेको के हो भन्दाखेरि त्यो क्रेज देख्यो नि त, त्यहाँ पनि त्यो फुटबल क्रेज नदेखेको भए त कहाँ गर्थ्यो त।
गर्थेन,
हो, त्यो फुटबल क्रेज देखिसकेपछि आज ए डिभिजन क्लबहरूको क्रेज, फुटबल क्रेज नभएको कारणले आज एउटा ए डिभिजन क्लबले वार्षिक 10 लाख रुपियाँको स्पोन्सर पनि पाउँदैन।
पाउँदैन पाउँदैन।
यो यथार्थ, यो तितो सत्य कुरा हो। अब यो भनिराख्दाखेरि फेरि म ब्याक टु एन्फामा किन जान्छु भन्दाखेरि, एन्फाले अहिले भन्छ नि, एन्फाले म त खेलाडीलाई तलब दिनु भत्ता दिनु भन्दिनँ, फेरि म यसको खिलाफ हो। फेरि अखिल नेपाल फुटबल सङ्घले तलब भत्ता यस्तो उस्तो दिनु भन्दिनँ, तर एफए भनेको चाहिँ के हो भन्ने, कुनै पनि देशको फुटबल एसोसिएसन चाहिँ त्यो देशभित्रको फुटबल गतिविधिलाई चलायमान बनाउने, त्यहाँभित्र चाहिँ एउटा हेल्दी प्लेटफर्महरू तयार गरिदिने, त्यो तयार भइसकेपछि त्यहाँबाट उत्पादित खेलाडीहरू चाहिँ प्रोफेसनल बनाउने त क्लबहरू छ नि त, क्लबहरू छैन त।
छन् छन्।
क्लबहरूलाई त्यो भित्र चलाए, फुटबल चलायमान भइसकेपछि क्लबहरू एक्टिभ भइहाल्छ, स्पोन्सर पाउँछन्, हरेक कुरा पाउँछन्, उनीहरू त एडजस्ट त्यो पछाडि त सर्भाइभ हुन्छन्, व्यावसायिक हुन्छन्।
हो हो।
अनि अब अहिले त्यो कारणले गर्दाखेरि यस्तो चिजहरू चाहिँ फुटबल गतिविधि नगरेको कारणले गर्दाखेरि यो हो क्या। ए डिभिजन लिग नभएको कति भयो नेपालमा?
त्यो स्पोन्सरलाई चाहिँ एक किसिमको त्यो
होइन भनेको फुटबल एक्सेस भएन के जनतासम्म, त्यो सरी जनता भने चाहिँ फुटबल समर्थकसम्म, फुटबल अब अहिले रङ्गशालामा हेर न, 1 लाख हाम्रो क्षमता कति रङ्गशालाको 20-25 हजार, 15-16 हजार कतिको हो।
हो हो समर्थकसँग दशरथ रङ्गशाला भन्नुभयो, त्यस्तै होला सायद।
त्यो ड्याममै त्यो रङ्गशाला भरियो भने नि, मैले पनि कुनै ब्रान्ड चलाइरहेको छु नि, त्यो मासको अगाडि मेरो पनि स्पोन्सर बोर्ड राख्नु म रुचाउँछु क्या।
हो हो।
तर जान्छु सबै सिट खाली छ, कुर्सी खाली छ, के गर्नु राख्नु बोर्ड भन्नु त, स्पोन्सर के गर्नु हो। त्यो चिज चाहिँ, त्यो चाहिँ फुटबल समर्थकसम्म चाहिँ एक्सेस पुऱ्याउने काम चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ एन्फाले हो क्या।
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ एन्फा चाहिँ दोषी नै छ क्या यो विषयमा चाहिँ विक्रम।
जस्तो दर्शकहरूकै कुरा गर्दाखेरि दाइ, त्यो जति भाइटल गेम होस्, जस्तै कडा गेम होस्, दर्शक नभएपछि त्यो केही नहुँदो रहेछ क्या दाइ त्यो।
त्यो त एक्ज्याक्टली। अब किनभने यस्तो छ नि, त्यो त आम मैले अहिले मेरो एउटा स्पोन्सरलाई नै त्यो खालको जोस आउँछ कि त्यो दर्शक देख्यो भने, त्यो माहौल देख्यो भने होइन। अब खेलाडीलाई त झन् किन नआउला र हेर्नु त, जोस त्यो दर्शकहरू भयो, त्यो दर्शक हुँदाखेरिको एनर्जी छुट्टै हुन्छ, नहुँदाको छुट्टै हुन्छ होइन। अनि त्यस्तो छ क्या। अनि अब जे कुरा गर्दा पनि विक्रम खालि अखिल नेपाल फुटबल सङ्घलाई दोष दियो, एन्फालाई दोष दियो भनेर दोष चाहिँ पाउने खालको काम उहाँहरूले गर्नुभएको छ क्या। साँच्चै होइन भने कुनै दिन तपाईँहरू अखिल नेपाल फुटबल सङ्घ नेपाली फुटबललाई हाँकेर बस्नुभएकोहरू यहाँहरू सुतेर एकचोटि बेडमा तन्केर एकदम आँखा चिम गरेर एकचोटि सोच्नु होला, साँच्चै मैले नेपाली फुटबललाई न्याय गरेको छु कि छुइनँ हौ भनेर भन्दाखेरि तपाईँहरूलाई उत्तर तपाईँको मनले आफैलाई दिन्छ क्या उत्तर। त्यसले गर्दाखेरि दोष लाउनुभन्दा पनि तपाईँहरूको कमी कमजोरी हामीले हरेक कुराहरू भनिदिँदाखेरि त्यो कुरालाई चाहिँ सुधारेर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि के भन्छु भने अखिल नेपाल फुटबल सङ्घको पदाधिकारीहरू तैँले छोड, यो गर, यस्तो गर होइन क्या, तर अझै पनि म सुध्रिन्छु, अब चेन्जेस गर्छु भनेर आउनु लाग्यो भने त के छ, मलाई त त्यत्रो व्यक्तिले फरक पार्दैन क्या, उसको नियतले फरक पार्छ क्या।
एकदमै।
नियत के छ, नियत राम्रो बनाएर आयो भने म त अहिले पनि हेर्नु, मैले अहिले भने नि पङ्कज नेम्बाङ दाई मेरो आदरणीय दाई, आजसम्म मेरो फेसबुक कोट्याएर हेर्नु होला, मैले 3 चोटि आएर दाइलाई सुरुमा प्रेसिडेन्ट हुनुभयो त्यतिखेर पनि आएर दाइलाई अफिसमै आएर बधाई दिएको छु। त्योभन्दा अगाडि मैले एउटा मेरो झापामा एउटा गेम हुँदाखेरि चाहिँ गोल्ड कपमा उहाँ प्रेसिडेन्ट हुनुभएको थिएन। त्यो टाइममा के भएको थियो भने कुरा दाइ र मेरो यस्तै कुरा भएको थियो, दाइ फुटबल चाहिँ काठमाडौँभन्दा बाहिर निकाल्नु है प्लिज भनेर। निकाल्ने मेरो पालामा म निकाल्छु फुटबललाई भन्नुभएको थियो कि। यो कुरा अहिले पनि झल्किन्छ। झापामा त्यो चाहिँ एनी गोल्ड कप भन्ने एउटा चाहिँ ग्रामीण भेटमा एउटा गोल्ड कप भएको थियो, त्यहाँ दाइ आउनु भएको थियो। त्यहाँ दाइ र मेरो कुरा हुँदाखेरि मैले फाक्तेपमा एक्ज्याक्टली फाक्तेपमा ए हो ल ल हो, त्यो गोल्ड कपमा मैले दाइलाई के भनेको थिएँ भने दाइ फुटबल चाहिँ कति वर्ष भयो, धेरै भएन होइन, दाइ तपाईँबाट ठुलो आशा छ, फुटबल चाहिँ अब काठमाडौँभन्दा बाहिर निकाल्नु, केन्द्र यो 28 किलोमिटरभित्र मात्रै भयो फुटबल, यसले गाह्रो बनायो, फुटबलको राम्रो भएन, नेपाली फुटबलको हैसियत देखिएन भन्दाखेरि अब निकाल्ने यस्तो आशा थियो है दाइसँग।
फाक्तेपतिर पो हो कि क्या? ए, हामी खेल्न आएको थियौँ त्यति बेला। धेरै धेरै हो नि त, धेरै भयो।
अब दाइले चाहिँ फुटबल यस्तो चेन्ज गर्नुहुन्छ भन्ने लागेको थियो। मैले आएर बधाई दिएँ। पछाडि फेरि 3 चोटि त मैले दाइको पोस्ट गरेको छु फोटै हालेर होइन। तर पछिल्लो समयमा चाहिँ अब दाइले एक्सपेक्टेड काम त गर्नै भएको छैन नि, किन होइन। त्यसले गर्दाखेरि दाजुभाइको सम्बन्ध एक ठाउँमा छँदैछ मेरो। म अहिले पङ्कज दाई र मेरो दाई एकदम केही छैन दाजुभाइ, म अहिले पनि दाईलाई जतिखेर ब्लड चाहिए पनि दिन तयार छु। तर फुटबलको मामलामा दाई मेरो प्रोपर दुश्मन हो फेरि, किनभने राम्रो काम गर्नुभएको छैन।
ओहो।
त्यो कारणले गर्दाखेरि म त भन्छु आज पनि अब अहिले चुनावी माहौलमा लाग्नु भएको छ। यो चुनावी पनि मैले बुझ्दाखेरि चाहिँ, म जतिको मान्छेले बुझ्दाखेरि चाहिँ मैले एकदम अनहेल्दी देखेको छु दाइ, एकदमै तलैबाट। आखिरमा नेपाली फुटबल समर्थकहरूले नेपाली फुटबलले परिवर्तन चाहेको छ भने तलैबाट गरेर ल्याउनुहोस् न, के फरक छ र?
ओहो।
आखिरमा तपाईँलाई रुचाएको छन्, तपाईँ परिवर्तन हुनुभयो भने त आखिरमा भोलि पनि आउने नै त हो नि। त्यसले गर्दाखेरि तलैबाट ल्याउनुहोस्, सिस्टमबाट ल्याउनुहोस्। सिस्टमबाट ल्याएपछि अनि यो चाहिँ तपाईँको बारेमा राम्रो भनेन भने, अर्कोको बारेमा राम्रो भन्यो भने त्यो प्रतिशोध, यो चाहिँ हाम्रो यस्तो भयो भन्ने भन्दा पनि पहिले पहिले सिस्टममा लिएर आउनुहोस्, ठिक छ त, किन होइन? त्यसले गर्दाखेरि सिस्टममा ल्याउँदा चाहिँ राम्रो हो। र अब अहिले चुनाव चाहिँ झापामा हुँदैछ भनेको मैले चाहिँ मेरो एकदम नम्र रिक्वेस्ट हो, झापामा चाहिँ नगरिदिनु होला चुनाव, किनभने नेपाली फुटबल यस्तो दूषित छ, त्यो फुटबललाई मनबाट माया गर्ने हामी झापाकै हामी पनि छौँ नि त, हाम्रो पनि मनमा चित्त दुखाइ हुन्छ त्यस्तो गतिविधिले गर्दाखेरि, हामीलाई पनि नराम्रो लाग्छ। तपाईँले सिस्टमबाट गरेर लिएर आउनुहोस् चुनावलाई, त्यो भने साथ समर्थन अहिले पनि छ दाजु।
ओहो।
के गर्नुपर्ने हो होइन, एन्फालाई कति के सपोर्ट गर्नुपर्ने, व्यक्तिगतबाट गर्ने हो कि त्यो मासबाट संस्थाबाट गर्ने, अहिले पनि तयार होइन, नेपाली फुटबलको लागि जहिले तयार, सिस्टममा हुनु, तलबाट ल्याउनु भयो भने दाइलाई एकदमै बिग रेस्पेक्ट मेरो।
संस्थागत गर्ने हो कि? हो। तर तर सिस्टममा हुनु पर्यो।
तर प्लिज त्यो झापामा चाहिँ नगरिदिनु होला, किनभने झापामा हामी जति माया गर्ने तपाईँले त देख्नु भएको छ त, यति मनबाट माया गर्ने भाइहरू छन्, सङ्घ संस्था छन् फुटबललाई माया गर्ने। यो दूषित अहिले त देशैले मन नरुचाइरहेको चिज किन गर्नुहुन्छ झापामा, नगरिदिनु दाइ, त्यही भन्छु म दाइलाई।
ओहो। अहिले
अब यो चुनाव गरिहाल्नु भयो भने योभन्दा अगाडि आउने हो कि पोडकास्ट पछाडि आउने हो है, तर
होइन होइन, अगाडि नै आउँछ।
दाइलाई मेरो एकदम हम्बल रिक्वेस्ट है। तर मलाई चाहिँ यस्तो लाग्छ क्या फेरि विक्रम, पङ्कज दाई कस्तो दाई भने मैले हेरेको चाहिँ एकदम उहाँ राम्रो पारिवारिक ब्याकग्राउन्डबाट आउनुभएको, एकदमै चाहिँ अब उहाँको पारिवारिक ब्याकग्राउन्ड त थाहा छ नि त, फाइनेन्सियल रूपमा पनि स्ट्रङ, राम्रै मान्छे, पर्सनालिटी पनि राम्रै, धेरै बोल्नुहुन्न दाई होइन, सबै कुरा राम्रो छ क्या।
ओहो। ओहो।
तर दाई के कुरामा म अहिले पनि विश्वास गर्दिनँ क्या, यो नेपाली फुटबललाई यो लेभल यो धारसम्म कुदाउनु दाईको दिमाग हो भन्ने चाहिँ मलाई अहिले पनि लागेको छैन क्या। त्यो कारणले गर्दाखेरि म त अहिले पनि विश्वास गर्न सकेको छुइनँ क्या, पङ्कज दाईकै दिमाग हो त भनेर म धेरैलाई सोध्छु क्या। अनि मलाई कतिले सुनाइदिन्छ, ए तेरिका पङ्कज दाईले त्यो मुख छाड्यो अरे त तिमीलाई भनेर। फेरि एउटा कुरा के भने नि विक्रम, एन्फाकै पदाधिकारीहरूबाट कोही व्यक्तिहरूबाट नि, अब म त के नै हो र, मेरो के पनि अखिल नेपाल फुटबलसँग केही हैसियतै छैन।
हजुर।
साँच्चै भने नेपाली फुटबलको त्यो निकायसँग मेरो आफ्नो पर्सनल हैसियत केही पनि छैन। उही नेपाली फुटबललाई एकदम मनबाट माया गर्ने, साथ सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि, तर पनि उहाँकै टिमभित्रबाट पनि कतिले सन्तोषजी तपाईँलाई मुख छाड्दै थियो प्रेसिडेन्टले यस्तो भनेर भन्छ, म त्यो कुरा पत्याउँदिनँ क्या फेरि, त्यो चाहिँ भन्नु न।
साथ सपोर्ट गर्ने।
तर अहिले जुन यो गतिविधि भइरहेछ नेपालमा, त्यो दाईको दिमाग हो भन्ने चाहिँ मलाई लाग्दैन है फेरि।
एकदम टु बी अनेस्ट लाग्दैन त्यस्तो। अब दाइले सबै कुराबाट सबल मान्छे हो दाइ, सबै कुरा पुगेको, अनि केमा चाहिँ रहेको केमा छ र?
हो।
त्यसले गर्दाखेरि अब मलाई चाहिँ अब दाइले अझै पनि एउटा हम्बल रिक्वेस्ट त्यही हो, मैले भनेको चुनावलाई लिएर चाहिँ हाम्रो जिल्ला हो, तपाईँको जिल्ला हो, मेरो जिल्ला हो, हामी धेरै फुटबललाई माया गर्छौँ, त्यो जिल्लामा चाहिँ नगरिदिनु होला दाइ, त्यही भन्छु।
गर्ने भने पनि एकदम विधिवत तरिकाले।
विधिवत भयो भने त अरे ल, विधिवत रूपमा एन्फाको चुनाव इलेक्सन हुन्छ भने सिस्टममा आएर आउँछ भने त ल भोलि विक्रमले हेर्नु फ्रन्ट लाइनमा केही पद चाहिएन, साथ सपोर्ट के गर्नुपर्ने, फाइनेन्सियल गरिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, या मास भेला गरेर सपोर्ट गरिदिनु पर्ने हो कि, त्यो सब रेडी। झापामा गर्व पो गर्छु म त, हाम्रो जिल्लामा यसरी भइरहेछ, यस्तो हेल्दी इलेक्सन भइरहेछ, नेपाली फुटबलको सुरुवात यहाँबाट हुन्छ भनेर होइन।
हो। नेपाली फुटबलको अब नयाँ सुरुवात होइन, झापादेखि गर्छौँ, तर सिस्टमेटिक हुनु पर्यो।
झापाबाट हामी गर्छौँ, पूर्वबाट सिस्टमेटिक चाहिँ हुनु पऱ्यो क्या। अब यो भनिराख्दाखेरि पहिले भने नि इलेक्सनको कुराहरू म धेरै राजनीतिमा त म छिर्न चाहन्न, मलाई त्यस्तो त्यो राजनीतिको बारेमा मलाई त्यति ज्ञान पनि छैन र म छिर्न चाहन्न पनि। तर अहिले देखेकोमा चाहिँ सिधा सोझै आँखाले देख्दाखेरि पनि केही कमी कमजोरी छ, यो गलत प्रक्रिया छ भन्ने चाहिँ मैले होइन आम सबै जनताले बुझेको कुरा हो।
हो।
नत्र किन राज्य पनि त लागिरहेछ नगर यसो भनेर भनेको त प्रतिशोध त त्यस्तो केही होइन होला।
हो।
र सबै कुरा आफ्नो, जो म चाहिँ के भन्छु नि विक्रम, आफ्नो कमी कमजोरी भन्ने मान्छे चाहिँ असल मित्र हो है।
ओ।
सबै चाहिँ आफ्नो गलत गुणलाई पनि सही भनिदिने मित्र चाहिँ असल मित्र होइन। जसले चाहिँ तैँले यो जे जे गरिस् त्यो ठिक छ भनेर वाहवाही गर्छ नि, त्यो त असल मित्र होइन नि त।
होइन होइन होइन।
मैले भन्नुको अर्थ के भने दाइ यो कमजोरी छ, एन्फाको यो कमजोरी छ, त्यो चिजहरू चाहिँ सुधार गर्नु भन्दाखेरि त म त मेरो त दाइसँग प्रतिशोध होइन, म तपाईँको दुश्मन होइन नि त हो।
सुधार्नु पर्यो। होइन, आग्रह, विनम्र आग्रह हो तपाईँको।
तर त्योबाट बेस्ट भएर निस्किनु भयो भने गर्व गर्छु नि त, मेरो झापाको दाइ हो होइन, उहाँले नेपाली फुटबललाई यो लेभलसम्म पुऱ्याउनु भएको छ भनेर गर्व गर्छु।
हो।
त्यो गर्व गर्ने ठाउँ दिनु भने मात्रै हो।
जस्तो फेरि म गोल्ड कपतिरै आएँ दाइ, झापा गोल्ड कप। त्यो टाइममा एकजना बहिनी इन्जर्ड भएको थियो दाइ है, कुन टिमको हो?
रेखा दुईजना इन्जुर्ड भयो त्यो टाइममा।
ए दुईजना है।
जस्तो रेखा पौडेल बहिनी त्यो इन्जुर्ड भयो, त्यहाँबाट ठ्याक्क हामीले चाहिँ हस्पिटल रेफर गऱ्यौँ। हस्पिटल रेफर गरेपछि उसको चाहिँ पछि एमआरआई पनि गरिदियौँ। एमआरआई गर्दाखेरि त्यस्तो केही पनि छैन भन्ने रिजल्ट आयो र
मैले त्यो एउटा भिडियो सम्भवतः देखेको थिएँ, तपाईँले भन्दै हुनुहुन्थ्यो यदि केही भइहाल्यो भने पनि सम्पूर्ण खर्च चाहिँ हामी बेहोर्छौँ भनेर भन्नुभयो।
मैले लगाएको थिएँ। हो हो हो। अब त्यहाँ के भएको थियो भने रेखाको त्यो पछाडि आएपछि होटलमा आयो। होटलमा आएपछि अब बहिनीलाई म भेट्नु गएँ भोलिपल्ट। भोलिपल्ट भेटेपछि ल रेखा, तिमीले चाहिँ अब तिमी यो गेममा इन्जुर्ड भयौ, तिमीलाई के काठमाडौँ गएर ट्रिटमेन्ट गर, ट्रिटमेन्ट गरेर केही कुराहरू भयो भने मलाई भन है रेखा, अब के गर्नुपर्ने हामी यहाँ आज कमिटीबाट अथवा कसरी गर्ने कुरा हामी रेस्पोन्सिबिलिटी तिम्रो लिन्छौँ भनेर मैले चाहिँ, किनभने त्यही फुटबलको लागि गरेको उनीहरूकै रेस्पोन्सिबिलिटी लिएन भने चाहिँ के को चाहिँ लिनु त हौ होइन।
ओहो ओहो।
त्यो भएपछि हुन्छ दादा भनेर भन्यो, गयो। अनि पछि कुरा पनि हुँदै थियो, फिजियो गऱ्यो, अनि पर्दैन भनेर भन्यो उसले, अनि परेन भने ऊ त फिट भयो।
ए परेन है भनेपछि।
तर अब अर्को कुरो चाहिँ भइथ्यो के भने सबिता चाहिँ इन्जुर्ड भएछ त्यहाँ, त्यो चाहिँ मलाई याद भएन। फेरि सबिता चाहिँ थोरै इन्जुर्ड भएको रहेछ, ऊ चाहिँ रेखा चाहिँ हस्पिटललाई लानुपर्ने भएको कारणले गर्दाखेरि सबै कुरा थाहा भयो, सबिता चाहिँ इन्जुर्ड भएको थाहा भएन क्या। अनि पछि आएर काठमाडौँमा त अहिले त अपरेसन गरेर बसेको रहेछ। हिजो मात्रै म काठमाडौँ आएँ, अब हिजो मैले उसको त्यो इन्जुर्ड भएर पछि त थाहा पाएको थिएँ नि त, अनि हिजो भेटौँला भनेर मैले हिजो मात्रै फोन गरेँ, सबिता के छ भनेर, अँ फिजियो गर्दैछु दादा भनेर। अनि उसलाई चाहिँ मैले हिजो एकछिन भेटौँ है, काहीँ भेट्नुपर्छ, तिम्रो अवस्था कस्तो छ त्यो पनि हेरौँला, अनि केही आर्थिक सपोर्ट चाहिँ गर्नु पऱ्यो भनेर मैले सोच बनाएर अहिले आएर अब किनभने मैले सबै साथीहरूसँग पनि सल्लाह गरेर पर्सनल पनि केही गर्न सकिन्छ भनेर अनि थोरै आर्थिक सहयोग गरिदिइराख्नु पऱ्यो बहिनी।
है एकदमै राम्रो नि दाइ।
अब अहिले 6 महिना रेस्ट गर्नुपर्ने रहेछ, अब नेपाली फुटबलमा त अवस्था थाहा छँदैछ तपाईँहरूलाई, त्यो भएर केही आर्थिक सहयोग गरिदिउँ भनेर मैले हिजो फोन गरेको।
हो।
हिजो फोन उठेको थिएन, तर सम्भवतः आज भेट हुन्छ होला अब यो कार्यक्रम पछाडि।
अब त्यही त दाइ, कस्तो भने त्यो चाहिँ एउटा मलाई उदाहरण जस्तो पनि लाग्यो क्या। जस्तो एउटा क्लबले त इन्जर्ड भइसकेपछि त्यत्रो धेरै केयर गर्दैन होइन।
हो
अब तपाईँहरू त आयोजक हो खासमा भने त
हो, गेम सकेपछि त
त्यत्रो धेरै रेस्पोन्सिबिलिटी त पक्कै पनि आयोजकसँग हुँदैन, तर नि त्यो देख्दाखेरि चाहिँ मलाई पनि अति धेरै खुसी लाग्यो क्या त, एउटा उदाहरण जस्तो त्यहाँनिर चाहिँ प्रस्तुत गरिदिनु भयो तपाईँहरूले।
हो हो यस्तो के विक्रम, कस्तो भने मैले अघि पनि भने नि, म फुटबल मनले माया गर्ने मान्छे हो र त्यो खेलाडीलाई पनि म मनले नै माया गर्ने हो क्या, होइन। मैले फुटबल, मलाई चाहिँ यस्तो भन्छु क्या, म जुन दिन फुटबल दिमागले माया गर्ने अवस्था आउँछ नि, त्यो दिनदेखि मलाई फुटबल मन नपरोस् भन्छु क्या।
त्यो स्वार्थ हुन्छ नि त।
स्वार्थ लुकेको हुन्छ नि त त्यसमा।
ओहो।
बरु मनले जुन दिनसम्म म मनले माया गर्छु त्यहाँसम्म नेपाली फुटबल मेरो मनमा बसोस्, मनले माया गर्छु। तर जुन दिन दिमागले माया गर्ने दिन आयो भने नेपाली फुटबलप्रति मेरो घृणा जागोस् भन्छु क्या, किनभने स्वार्थ देखिन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो स्वार्थ चाहिँ नआओस् क्या।
हजुर।
किनभने अब स्वार्थ लिनु पऱ्यो भने त कति छ कति छ नि नेपाली फुटबलमा। अहिले पनि त धमिलो पानीमा फुटबल, धमिलो पानीमा खेल्नु छ भने त खेल्नु सकिने ठाउँ छ नि त कति, तर म त खेल्दिनँ, मलाई चाहिएन।
हो हो।
किनभने यसो छ, म दुई चार पैसा कमाइहाल्छु, मलाई त्यत्रो ठुलो चाहना छैन होइन।
छैन।
जब विलासी जीवन बिताएर लग्जरी ऐस आराम गरौँ भन्ने छैन, मलाई पुग्ने गरी छँदैछ होइन। केही बरु दुई चार पैसा फुटबललाई दिउँ भन्ने पनि त्यो मैले उब्रेर गरेको कुराहरू दिन्छु म। त्यसले गर्दाखेरि मलाई त्यो विलासी जीवन यहाँबाट पैसा ल्याएर यसो गरौँ भन्नेतिर मेरो त्यसो फुटबलबाट कमाएर खाउँ भन्ने खालको सोच बनिएको छैन।
छैन छैन, त्यो त स्पष्ट छ।
नबन्नोस् पनि के हो।
अनि दाइ तपाईँहरूको जस्तो गोल्ड कप आयोजना गर्नु हुँदै गर्दा र समापन गर्दै गर्नुहुँदाखेरि चाहिँ कुल लागत कति थियो र त्यसदेखि नाफा सम्भवतः भयो होला होइन?
हाम्रो बचत चाहिँ यस्तो भयो, हाम्रो कुल चाहिँ 83 लाख जति खर्च भयो होइन।
खर्च।
हाम्रो त फेरि यस्तो छ, झापा वुमेन्स गोल्ड कपको पेजमा गएर हेर्नुभयो भने सबै त्यो एकदम ट्रान्सप्यारेन्टलाई झापा वुमेन्स गोल्ड कपको फेसबुक पेजमा गएर सर हेर्नुभयो भने ट्रान्सप्यारेन्ट छ, सबै हिसाबहरूको विवरण त्यहाँ छ। एक्सक्युज मी, त्यो विवरण हेर्नु तपाईँले जो आम संसारभरिबाट हेर्नु सक्नुहुन्छ होइन। त्यहाँभित्र पनि फेरि त्यहाँ बुदागत टिपेको रकमहरू केही होला, त्यो भित्रको पनि त्यो पनि चाहियो भन्यो भने त्यो पनि छ क्या फेरि ट्रान्सप्यारेन्ट।
एकदम पारदर्शी।
अनि यति त्यो गरिसके पश्चात हामीले 83 लाख रुपियाँ छानछुन कति छ त्यो हेर्नै पर्छ। हाम्रो चाहिँ लगभग 50,40,000 कतिको चाहिँ आएको हो, तर पछि मेम्बर बढेर 51 लाख चान्चुन पैसा चाहिँ हाम्रो बचत भएको हो क्या। त्यो 51 लाख रुपियाँ पैसा चाहिँ हाम्रो एकदमै बचत क्यास ब्याङ्कमै छ होइन।
त्यत्रो?
त्यो पैसा चाहिँ हामीले एकदमै, हाम्रो फेरि झापा महिला गोल्ड कपमा चाहिँ उठ्नुपर्ने भन्ने बाँकी चाहिँ कुनै पनि थिएन।
थिएन है?
किनकि म त फेरि यस्तो काम गर्छु क्या, तपाईँहरू यस्तो सपोर्ट गर्ने एकदम मनले साथ गरिदिनुहोस्, साथ दिनुहोस् होइन, तर मनले दिएपछि दिइहाल्नुहोस् भन्ने खालको क्या।
दिमागले चाहिँ होइन भन्ने।
त्यो भोलि दिन्छु पर्सि दिन्छु होइन क्या, दिइहाल्नुहोस् बरु थोरै कति दिनुहुन्छ दिइहाल्नुहोस्।
हजुर।
म पनि फेरि त्यही हो क्या, दिने भने दिइहालौँ भन्ने टाइपको क्या, नदिने भने बरु नदिउँ भन्ने क्या होइन। त्यो भएर चाहिँ हाम्रो चाहिँ एकदम त्यस्तो छ। अनि खर्च त्यति भयो। अनि भनेपछि टेन्टेटिभली 1 करोड 30-31 लाख रुपियाँ कति पैसा चाहिँ हामीले कलेक्ट गरेको थियौँ। र अर्को राम्रो कुरो चाहिँ के हो भने नेपाली फुटबल इतिहासमा मलाई लाग्छ मोफसलमा चाहिँ होला है कि अब रङ्गशालाको रेकर्ड चाहिँ हेरेको छुइनँ, तर हामीले एकै दिनमा 30 लाख बढीको टिकट बेचेको चाहिँ हामी नै हो। टोटल एमाउन्ट 58 लाख रुपियाँ पैसा गेट मनीबाट उठाएको हो, गेट मनीबाट।
गेट मनीबाट?
भनेपछि मलाई लाग्छ त्यतिखेर मिडियाको साथीहरूले भन्दै थियो, त्यो न्युज पनि हालिरहेको थियो कि यो त नेपालको हिस्ट्री ब्रेक हो भनेर भन्दै थियो कि।
हो हो हो।
अनि त्यसले गर्दाखेरि त्यस्तो कुराहरू आखिरमा गर्दाखेरि स्वच्छ मनले गर्दाखेरि स्वार्थ नराखी गर्दाखेरि चाहिँ सबै कुराबाट साथ मिल्दो रहेछ भन्ने कुरो चाहिँ मैले आफै पनि फिल गरेँ क्या।
त्यो एउटा स्पष्ट उदाहरण पनि भयो है।
त्यसले गर्दाखेरि झापा महिला गोल्ड कपको एउटा राम्रो बेस बसेको छ। अब आउने दिनहरूमा अझै राम्रो हुन्छ, किनभने अहिले त अब हिजो त बरु हामी सानो थियौँ, त्यो टेस्टिङ टाइम थियो, अब अहिले त त्यहाँबाट हामी पास भइसक्यौँ। हामीलाई त झन् अरू धेरैले इन्करेज गरिरहेछ, साथीभाइहरूले हामी छौँ अब त होइन, अझै गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भनिरहेछ।
हो हो।
अब त्यस्तो कुराहरू क्या। अनि जस्तै यो विषयमा नि मैले एउटा कुरा चाहिँ के भनेको भने अखिल नेपाल फुटबल सङ्घले एउटा त्यो मध्यस्थकर्ताको रोल गर्नुपर्छ क्या। यो मैले चाहिँ उहाँहरूलाई दोष लगाएको होइन, तर यो मेरो अनुरोध हो। तपाईँहरूले अहिले के गर्नुपर्छ भने नेपालभरि जति पनि मोफसलमा ठुल्ठुलो गेम हुन्छ नि, 8-10 वटा त होला नि, 7-8 वटा 10 वटा, त्यो गेमहरूलाई को चाहिँ एउटा चाहिँ भेला गरेर एन्फाले समय मध्यस्थता गरेर भेला गरेर फुटबललाई कसरी चलायमान गर्नुपर्छ भन्ने कुरा कसरी व्यवस्थित गरेर लानुपर्छ भन्यो भने त्यो प्राइभेट सेक्टरको सपोर्ट पनि आयो एन्फालाई, फुटबल पनि चलायमान भयो, एन्फा आफै पनि जोडियो क्या त्यहाँ।
जोडियो जोडियो।
त्यो भएपछि एन्फाले पनि क्रेडिट लिने भयो, फुटबल पनि चलायमान हुने भयो होइन। अब त्यस्तो ठुलो आर्थिक भार पनि नबोक्ने भयो होइन।
हो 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 हो।
तर त्यो नै छैन नि त, किनभने यस्तो छ, मलाई फुटबलको फाइनलको भोलिपल्ट पङ्कज दाइले फोन गर्नुभएको थियो, तर भलै अध्यक्षज्यूले त्यो फोन चाहिँ अगाडि गर्नु पर्थ्यो।
छैन छैन।
जतिखेर हामीले फुटबल चलाउँ भनेर त्यो स्ट्रगल गरिरहेको बेला, त्यो सकस भएको टाइममा चाहिँ तपाईँले गोल्ड कपको अघिल्लो सुरुवात कालमा चाहिँ फोन गर्नु पर्थ्यो।
सुरुवाती दिनहरूमा।
सफल भइसकेपछि उहाँले मलाई ल भाइ बधाई छ भनेर फोन गर्नुभएको थियो। मैले अब ठिक छ, उहाँको बधाईलाई पनि ग्रहण गरेँ होइन।
हजुर।
तर त्यो पछाडि फेरि के छ कसो छ भनेर चाहिँ गर्नुभएको छैन होइन। अब इफ अब दाईलाई चाहिँ अध्यक्षज्यूलाई चाहिँ प्रतिशोधै लाग्छ होइन, भाइ चाहिँ मेरो दुश्मनै हो भन्ने लाग्छ भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ दाई। मैले कमी कमजोरी भनिदिइरहेको छु तपाईँहरूको एन्फाको, चाहे दाईको मात्रै किन, अरू हाम्रो किरणजीहरू पनि हुनुहुन्छ होइन, अरू सबै हुनुहुन्छ नि। अनि उहाँहरूको पनि यो यो चिज चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा त भनेकै हो नि। मेरो पनि कमी कमजोरी छ भने भनिदिनुहोस्, यो चेन्ज गर्नुपर्छ है तपाईँले होइन, भाइ तिमीले यो चेन्ज गरिदिनुपर्छ भन्नु न, म चेन्ज गरिहाल्छु नि, चेन्ज गर्नुपर्ने छ। मलाई चाहिँ फेरि मेरो कमी कमजोरी छ भने म त्यो कुरामा फेरि म माइन्ड गर्दिनँ
जे हो त्यो चाहिँ भनिदिनु पऱ्यो, एटलिस्ट सुध्रिने मौका पाइन्छ।
एकदम। अनि सुध्रेन भने त बिग्रेको बिग्रेको होइन त।
लाइक हो हो, अब सबै कुरा होइन, राइट राइट तिमीले गरेको तपाईँले गरेको एकदम राइट भन्ने भयो भने त त्यहाँ कहिले सुध्रिन त होइन, भइँदैन भने।
हो हो, सफलै हुँदैन, झन् असफल हुन्छ क्या।
हो हो,
त्यसले गर्दाखेरि त्यो चिजहरू भनेको अब तपाईँहरूलाई त्यो कुराले चाहिँ व्यक्तिगत प्रतिशोध अथवा व्यक्तिगत दुश्मनी अथवा व्यक्तिगत कटाक्ष हान्यो भन्ने लाग्यो भन्ने चाहिँ तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यो होइन है। मेरो तपाईँहरूसँग केही न लेना छ न देना छ। म मेरोबाट पनि तपाईँहरूलाई केही चाहिँदैन, तपाईँहरूबाट पनि मैले केही व्यक्तिगत केही चाहिँदैन।
चाहिँदैन।
फुटबलको लागि चाहिँ लेट्स अब हामी टुगेदर भएर गरौँ, त्यति हो।
अब आफै पनि तपाईँ एउटा क्लोथिङ ब्रान्डको
हो,
संस्थापक भनौँ न,
सञ्चालन गर्छु।
सञ्चालक भनौँ न गर्नुहुन्छ।
हो
धेरै सहयोग गर्नुभएको छ नेपाली फुटबललाई, जस्तो A division club church boys युनाइटेडलाई, होइन,
हो, मैले अब झापालाई पनि गरेको छु होइन।
झापालाई पनि।
यो चाहिँ अब एउटा जस्तो के हो भने फुटबललाई माया गरेर पनि गर्छु। अर्को कुरो भर्खर एउटा रिसेन्टली क्या, कर्णाली प्रदेशमा हुम्ला भन्ने जिल्ला त सुनेको नि होइन। कर्णाली प्रदेशमा दुईवटा जिल्ला फुटबल सङ्घ रहेछ, एउटा जुम्ला एउटा सुर्खेत होइन।
हो।
त्यो हुम्लामा चाहिँ एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँले चाहिँ फुटबल गतिविधि धेरै गर्नुहुँदो रहेछ क्या हुम्लामा। अनि मलाई चाहिँ पहिलादेखि फलो गरेर फेसबुकमा बोलिराख्नुहुन्थ्यो। म चाहिँ बिचमा चाहिँ बोलेको थिइनँ क्या त्यसरी, तर पछि उहाँले एक दुईचोटि बोलाएपछि चाहिँ किन के रहेछ उहाँको भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँ फुटबल एक्टिभिटिज गर्नुहुँदो रहेछ, विष्णु रावत भन्ने एकजना साथी। अनि उहाँले मलाई के गर्नु भने कर्णाली प्रदेशमा चाहिँ हामीले जिल्ला फुटबल सङ्घ दर्ता गरौँ भनेर केही एन्फाबाट चाहिँ केही साथ सपोर्ट हुन्छ कि जिल्ला फुटबलबाट केही हुन्छ कि पछि जे प्रदेशबाट अथवा त्यो भन्ने उहाँले आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ जिल्ला फुटबलमा पनि दर्ता गर्नु भएको रहेन रहेछ। भलै फुटबल गतिविधि उहाँले धेरै गर्नुहुन्छ हुम्लामा, मैले हेरेँ क्या। अब त्यो त्यस्तो चिसो ठाउँमा त्यो सबैभन्दा माथि हाइटको म भिडियोहरू चाहिँ हेर्नु न कहिलेकाहीँ त्यो म दिन्छु एकाडेमी बच्चाहरूलाई।
त्यस्तो उचाइमा।
अथवा एउटा कुरा चाहिँ हेर्नुहोस्, सी क्वाली खेल्नलाई हुम्लाबाट काठमाडौँ आउँछ भनेपछि त्यो फुटबलमा कति माया छ ल भन्नु न।
त्यो त not a जोक दाइ, not a joke. हुम्लादेखि
म झापाबाट हामी आउनलाई गाह्रो हुन्छ, सबै कुरा सुगम छ।
हो हो।
हुम्लाबाट ट्विनटर चढेर हेर्नु गाडी 2 दिन लाग्छ खेलाडीलाई, त्यो हुम्लाबाट ट्विनटर चढाएर नेपालगञ्ज झारेर नेपालगञ्जबाट काठमाडौँ ल्याएर सी क्वालिफाई खेल्नु आउँछ भनेपछि त्यो मान्छेले फुटबललाई कति माया गरेको छ है।
हो हो।
अनि त्यो भएपछि अब अस्ति नै मैले अनि के छ एन्फाले फुटबलहरू पनि दिँदैन, बलहरू हो त्यस्तो हामीलाई होइन के बल दिने, बल त्यहाँ दिने हो क्या, त्यस्तो ग्रास रुटहरूलाई दिने, त्यहाँ गएर दिने हो क्या, त्यो चिज दिने, त्यता चाहिँ नदिने।
हो हो।
अनि यता को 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 कनेक्सन छ अहिले तपाईँलाई थाहा छ, ग्रास रुट फुटबल भनेर सञ्चालन गरेर ल्याएर नि कतिवटा जिल्लाले 700-800 वटा बलहरू कोठामा लुकाएर राखिरहेछन्।
त्यो फिफा फर स्कुल भन्ने एउटा प्रोजेक्ट आएको थियो।
फिफा, अनि फिफा फर स्कुल भन्ने र अनि मैले त्यो स्कुलको बलहरू पाएन होइन, निवेदन दियौँ न यस्तो यस्तो भनेर भने फुटबलको एफएको काम भनेको त नि, फुटबल त्यो एन्फाको काम भनेको त नेपालमा कहाँ कहाँ फुटबल हुन्छ, कहाँ फुटबल खेलाडी राम्रो जन्मेको छ भनेर खोज्ने काम होइन कि खेलाडीले एन्फा खोज्ने। नेपालमा त विडम्बना छ क्या, एन्फाले खेलाडी खोज्नुपर्ने भनेर राखेको हो, खास संसारको प्र्याक्टिस यही छ।
ठिक उल्टो छ।
नेपाललाई मात्रै यस्तो खेलाडीले एन्फा खोज्नुपर्छ क्या।
पर्छ पर्छ।
त्यो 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 भएपछि यो चिज चाहिँ चेन्ज हुनुपर्छ क्या है।
पहिला पहिला खेलको लागि खेलाडीले एन्फा खोज्थ्यो, अहिले चाहिँ परिवर्तनको लागि खेलाडीले एन्फा खोज्दैछ क्या फेरि दाइ।
होइन, एन्फाले त पहिला त हेर्नु न, पहिला पहिला साँच्चै भन्नु न यस्तो हो क्या, मैले अहिले नि म राम्रोलाई राम्रै भन्छु है विक्रम। फेरि मैले गणेश थापाको ऊ विश्व फुटबलबाट कारवाही परेको, कारवाही भएपछि दोषी नै हो, यो मामलामा दोषी नै हो।
हो,
तर राम्रो काम गरेकोलाई त राम्रो भन्ने नि त।
पर्यो पर्यो।
उहाँको पालामा के के राम्रो कुरा भएको थियो हेर्नुहोस्, खेलाडीहरू सुरक्षित थियो, कारहरू, अपार्टमेन्ट, बाइकहरू, आज बाइक, कार, अपार्टमेन्ट होइन। अब त्यतिखेर भनेको के के कोका कोला, के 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 आदि इत्यादि गेमहरू भइरहेको थियो, रङ्गशालामा दर्शक अथाह हुन्थ्यो, प्राइज राशिहरू पनि अहिले कम्पेयर गर्नु न, तपाईँहरूलाई मैले के भनिराख्नु र कहाँ 1 करोड थियो पहिला, कहाँ अहिले 30-35 लाखमा झरिसकेको छ होइन।
भइरहेको थियो भइरहेको।
धेरै कुराहरू कम। अब राम्रो कि नराम्रो भन्ने, म चाहिँ के भन्छु भने दुश्मनले पनि राम्रो काम गरेकोलाई चाहिँ म राम्रै भन्छु, तर दुश्मनी चाहिँ तँसँग छँदैछ है भन्छु क्या।
हो हो हो।
दुश्मनी चाहिँ मेरो व्यक्तिगत दुश्मनी चाहिँ तँसँग छ, तर तेरो राम्रो काम चाहिँ यो हो है भनेर तारिफ गरिदिन्छु क्या।
छ, तर राम्रो काम गर्नेलाई।
त्यसले गर्दाखेरि गणेश दाईको पालामा, गणेश थापाको पालामा पनि राम्रो कामहरू भएको छ क्या। त्यो
जस्तो फुटबल गतिविधि त खस्क्यो खस्क्यो, यहाँ त अहिले त प्राइसै खस्क्यो क्या दाइ।
प्राइज खस्क्यो, खेलाडीहरू डिमोटिभेट भएर हेर्नु त तपाईँलाई एउटा कुरा, विशाल राई बी भन्ने भाइ, झापाको भाइ थाहा छ नि, पङ्कज दाईको त छिमेकी हो नि त भाइ।
त्यो त हो नि।
यार त्यो भिडियो हेर्दा मलाई मन दुख्यो भनेपछि दाईको मेरोबाट त बरु 40 किलोमिटर टाढो भाइ हो क्या घर, पङ्कज दाईकोबाट त त्यो 4-5 किलोमिटर नजिकको भाइ हो, उसको गाउँले भाइ हो क्या।
हो हो।
त्यो भाइले खुलेरै भनिदिएको छैन, दाई अब लिग पनि नहुने भयो, म अस्ट्रेलिया जान्छु भन्दाखेरि, क्लबको चाहिँ मिलाएर जाऊ है भन्दाखेरि, त्यो त यति my dear भाइ हो है त्यो विशाल राई बी भाइ, म त एकदम माया, मेरो एकदम प्यारो भाइ नै हो होइन, सोझो टाइपको है।
हो हो। एकदमै सोझो टाइपको।
त्यसो भनेपछि त्यत्तिको खेलाडीको मन मऱ्यो क्या, त्यो नमर्ने मन हो क्या, किनभने त्यत्रो वर्षौँ नेपाललाई उसले प्रतिनिधित्व गरेर योगदान दिएको, त्यो खेलाडीको मन मऱ्यो क्या।
मऱ्यो नि। हो। हो हो।
किनभने उसको अन्तिम आशा थियो नि त, गाउँकै दाइ हो, प्रेसिडेन्ट हो एन्फाको, अब मेरो एउटै लास्ट रिक्वेस्ट उहाँसँग पुग्छ भनेर उहाँले गर्दाखेरि त्यो भनेपछि त्यस्तो मान्छेको मन मऱ्यो क्या। त्यो मरेपछि त हेर्नु त अहिले त नेपाली नेसनल टिम कहाँ नेपालमा छ त, अस्ट्रेलियामा छ नि।
हो नि, टोटल्ली।
अहिले त नेपाली नेसनल टिम त साँच्चै भनौँ भने एन्फाले अब विदेश खेल्नु पठाउँदा नेपालबाट होइन, त्यहाँ अस्ट्रेलियाबाट टिम एउटा बनाएर पठाउँदा हुन्छ, अझै राम्रो टिम बन्छ क्या।
त्यो पनि हो। अब धेरै जसो चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, तर कति साउदीमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ।
मलेसियामा छ। अब यो भर्खरै पनि एउटा मलेसियामा भाइ, अब खेलाडीहरूको पीडा त कति पीडा छ, म एकदम माया लाग्छ कि खेलाडी भाइहरूको पीडा देख्दाखेरि नि होइन, माया लाग्छ मलाई। भर्खरै अब मलेसियामा पूर्ण चेम्जोङ भन्ने भाइ गएको थियो, बिचरा भाइको पनि क्लबसँग के कस्तो टक्राव पऱ्यो अथवा के भयो, पासपोर्टै नदिएको भन्ने कुरा भएर मैले त्यो एकजना साथीलाई रिक्वेस्ट गरेर पासपोर्ट चाहिँ दिनुभयो अरे क्लबले, अनि टिकट चाहिँ आफै काटेर आएँ दाइ भनेर भन्दै हुन्थ्यो क्या।
ए हो र?
अब त्यस्तो छ। अब त्यस्तो पनि गर्नु हुँदैन बिचरा बाहिर हुने। म चाहिँ अब भन्छु, हुनु त यस्तो छ, सबै त्यस्तो छैन। त्यसो त बाहिर अब साउदी, कतार, मलेसिया, अस्ट्रेलियातिर अब नेपाली खेलाडीहरूले त अहिले त्यहीँ गएर सर्भाइभ गरिरहेछ नि त क्लबमा, राम्रो राम्रो पनि छ नि त।
हो हो हो।
उनीहरूले नेपाली विदेशमा बसेर पनि नेपाली फुटबललाई माया गरिरहेको साथीहरू पनि छन् क्या कति धेरै।
माया गरिरहेको छ नि।
उनीहरूलाई हामीलाई भन्दा धेरै दुःख छ त्यहाँनिर, नेपाली फुटबलको चोट नि हामीलाई भन्दा धेरै त्यहाँ दुख्छ क्या उनीहरूलाई।
हो हो हो।
अनि त्यो यति म्यासेज गर्छ है, दाइ यस्तो भएन, यो आवाज बोल्नु पऱ्यो, यो गरिदिनु पऱ्यो भन्छ क्या होइन। अब हामीले बोलेको आवाज चाहिँ के छ र, हामी त बोलेको आवाज त्यो ठाउँसम्म पुगे पनि नपुगे पनि खबरदारी चाहिँ गरिरहेछौँ विक्रम, त्यही कुरा हो। अब जति गरे पनि खालि एन्फालाई गरे भन्ने हुन्छ। अब के गर्नु त, घरमा मेन गार्जेन बाउ भएपछि त बाउलाई नै भन्ने हो नि त जे कुरा पनि होइन, हो त्यो कुरा हो क्या।
हो हो हो। सबै एकसाथ चाहिँ हुनुपर्ने रहेछ है।
एक्ज्याक्टली
जस्तो एउटा भाइ एकतर्फ, अर्को दाई अर्कोतर्फ, तर उद्देश्य एउटै हो। अहिले एन्फामा पनि त्यही छ क्या, सबैको उद्देश्य एउटै छ, तर त्यो लाइक कस्तो भने नि झुन्ड झुन्ड भयो क्या त आफ्नो आफ्नै।
हो। होइन, परिवर्तन त अहिले यस्तो छ नि त, परिवर्तन सबैले खोजेको छ। तर मैले अहिले पनि भन्दैछु, आन्दोलनरत साथीहरू पनि कति स्वार्थमा बसिरहेछन् क्या, एकैछिनमा एकतिर यो कुरा गरिदिने, एकछिनमा अर्को कुरा गरिदिने, होइन कि परिवर्तन भने अब let's change नेपाली फुटबल भनेर लागिसकेपछि टुगेदर हुनु पऱ्यो क्या, जेसुकै होस् क्या, चाहे त्यो खेलाडी होस्, चाहे रेफ्री होस्, चाहे चाहिँ प्रशिक्षक होस्, चाहे नेपाली फुटबल समर्थक होस्, जोसुकै हामी एक घरामा उभिएर चाहिँ आवाज बुलन्द गर्ने हो क्या।
हो, त्यो चाहिँ हो। हो, त्यो बिल्कुल हो नि।
अब
जस्तो खेलै भएन भने त त्यहाँ रेफ्री के गर्ने त, कोचहरू के गर्ने, होइन त?
हो सम्भवै हुँदैन के।
खेलाडीलाई मात्रै त होइन नि त।
अब अहिले नि विक्रम, मैले सबैभन्दा मेरो इम्पोर्टेन्ट आवाज अहिले पनि हो फुटबल डिसेन्ट्रलाइज विकेन्द्रीकरण गरौँ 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 भनेको कारण चाहिँ के हो भन्दाखेरि नि, यो नबुझेको भविष्यमा चाहिँ फुटबल विकेन्द्रीकरण त्यो एक लेभलसम्म नेपाली फुटबल जहिले यसरी त कहाँ बस्थ्यो र, कुनै न कुनै दिन त व्यवस्थापन भइहाल्छ।
हजुर।
तर फुटबल देशभर विकेन्द्रीकरण भएर गएपछि नि रेफ्री, प्रशिक्षक सब यिनीहरू अहिलेको भन्दा 4 गुणा बढी व्यावसायिक हुन्छ, बुझ्नु नि।
हो, त्यो त हो नि।
अहिले जति भएको छ नि 4 होइन दसौँ गुणा बढी व्यावसायिक हुन्छन् उनीहरू। तर यो अहिले क्षणिक कुरामा केही नपाएको ठाउँमा केही भए पनि पाइरहेछ भन्ने कुरामा चाहिँ अल्झेको छन् क्या। तर त्यो मैले भनेको आवाजहरू चाहिँ ठ्याक्कै उहाँहरूले चाहिँ मनन गर्नुभयो भने अबको केही वर्षभित्र उहाँहरू यति राम्रो व्यावसायिक हुनुहुन्छ।
हो, जस्तो आर्थिक पाटोमा मात्र नभइकन उहाँहरूको त्यो जस्तो खेलाडीहरूको खेल्ने शैलीमा निखारता होइन, उहाँहरूको जस्तो एनालाइसिस गर्ने कुरामा निखार, उहाँहरू अलरेडी त्यो पनि अझै टफ भएर जानुहुन्छ क्या।
म त यस्तो चाहन्छु विक्रम, सबै कुरामा
तर खै किन हो?
त्यो त होइन, त्यो त अब फुटबल डिसेन्ट्रलाइज हुने बित्तिकै त आज झापामा राम्रो खेलाडी लुकिरहेछ, हुम्लामा राम्रो खेलाडी लुकिरहेछ नि त। फुटबल डिसेन्ट्रलाइज हुने बित्तिकै त त्यहाँ निस्किन्छ नि त, हो कि होइन?
हो हो।
विकेन्द्रीकरण हुने बित्तिकै निस्किहाल्छ नि, के छ र? अनि फुटबल चलायमान हुने बित्तिकै फुटबलको, नेपाली फुटबलको हैसियत कहाँ पुग्छ? आजभन्दा 10 वर्ष अगाडि विक्रम, भुटानको नेसनल टिमलाई झापा 11ले त 4 गोल 5 गोल 7 गोल 10 गोलै लाएर पठाउँथ्यो क्या नेसनल टिमलाई 10-12 वर्ष अगाडि।
हो
आज भुटानको एउटा क्लब, साँच्चै भने नि कलेजको क्लबले नेपाली फुटबललाई चाहिँ च्यालेन्ज गरिरहेछ। त्यो त दुःखदायी कुरा हो नि त।
हो।
यो भनिसक्दाखेरि हाम्रो खेलाडीमा क्षमता छैन भनेको होइन क्या, त्यो म्यानेजमेन्टमा क्षमता नभएको कारणले गर्दाखेरि बिग्रेको हो नि त।
व्यवस्थापकीय कमजोरी हो।
जस्तो मैले एन्फाको टेक्निकल पाटोलाई पनि के सल्लाह सुझाव दिन चाहन्छु भने, जस्तो के भने, जस्तो अहिले पनि टिम सेलेक्सन गर्दाखेरि क्या, टिम सेलेक्सन गर्दाखेरि एउटा फल्नाले अर्को चिनेकोलाई अर्कोले चिनेकोलाई होइन क्या। म त अहिले के भन्छ, नेसनल टिमको जब क्लोज क्याम्प गर्छौ तिमीहरू, क्लोज क्याम्प गरेकोलाई U23 अथवा U20 यो 20 वर्षदेखिको खेल्ने केटाहरू हो क्या, यिनीहरूलाई ग्रुमिङ बुस्ट गर्नुपर्छ क्या। त्यो क्लोज क्याम्पमा बोलाऊ, यिनीहरू 3 महिना अथवा 1 महिना 1.5 महिना जति बसे पनि यिनीहरू ग्रुमिङ हुन्छ। अनि विथ कन्भिन्स यिनीहरूलाई तिमीहरू सिनियर टिममा अब होइन भनेर भन्यो भने यिनीहरू एकदम खुसी साथ हामीले केही कुरा सिकेको छौँ, अब हामी केही वर्षमा नेसनल टिममा पर्छौँ भन्ने खुसी साथ उनीहरू विथ उनीहरूको ठुलो एफोर्टसहित उनीहरू बस्छन् क्या।
हो, एकदमै।
तर लाँदैनन्। जस्तो कस्तो नि अहिले U23कोलाई क्लोज क्याम्पमा तान,
अघि तपाईँले भन्नुभएको जस्तै डिमोटिभेट भइसक्यो क्या यस्तो कुराहरूले।
डिमोटिभेट त भइसक्यो नि होइन। जस्तो अहिले एउटा कुरा सिम्पल एउटा उदाहरण दिन्छु, नेसनल टिममा कहिले पनि एउटा कलिङ नभएको नाम भनेको एलन थापा भन्ने नाम सुनेको छ? एलन थापा, जसलाई चाहिँ इन्डियाको I league खेल्ने राजस्थान फुटबल क्लब, इन्डियन आर्मीको रेड टिम भनेको त I league बराबरको क्लब हो।
एलन भाइ। हो
त्यो उसको त साँच्चै भने खेलाडी पोर्टफोलियो हेर्नु भने धेरै आयो।
हो हो हो, एलन भाइको हो।
कहिले बोलाएको छ?
छैन छैन।
छैन नि, एकचोटि पनि बोलाएको छैन। अनि के चाहिँ हेर्छ फुटबल भने? उसलाई बोलाउनु पर्ने होइन नेसनल टिममा, एकचोटि हेरेर उसको क्षमता पनि एक्जामाइन गर्नु पऱ्यो नि त, के छ।
हो हो हो।
अब त्यो त्यत्रो बिगेस्ट क्लबले कुनलाई चाहिँ अरूलाई लिएको छ त? लिएको छैन नि।
छैन छैन।
त्यस्तो क्लबले लगिरहेछ चाहिँ तपाईँको इन्डियन आर्मी रेडबाट चाहिँ पनि गरेर चाहिँ तानेर राजस्थानमा छैन अहिले, राजस्थानले लगिरहेछ।
राजस्थानमा हो।
त्यहाँ अर्को गोलकिपर छ एउटा, उसलाई त के छ थाहा छैन, भविन्द्र मल्ल भन्ने एउटा गोलकिपर पनि छ, हो राम्रो गोलकिपर।
ओ हो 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 हो।
यस्ता छन् क्या, यिनीहरूलाई चाहिँ किन बोलाएर बोलाउँदैन, यिनीहरूबाट पनि सम्भावना चाहिँ किन हेर्दैन, यो चिजहरू चाहिँ हेर्नु पऱ्यो क्या।
एउटा खेलाडीलाई आफ्नो जो जो मन लाग्छ त्यो सर्ट सर्टलाई यो केही वर्ष अगाडि एउटा विवाद भन्छु क्या, एउटा हेर नेसनल लिग भए एनएसएल भएको बेला एउटा एरोन थापा भन्ने नाम सुने भाइ?
भाइ।
एरोन थापा, एरोन थापा भाइको चाहिँ त्यो ड्राफ्ट लिस्टमा नामै थिएन क्या, होइन।
हो।
त्यो केटाको क्षमता मैले देखेपछि चाहिँ पिक गरेर लगेर मैले झापाबाट पनि खेलाएँ। भलै त्यो झापाबाटै चाहिँ उसको पर्फर्मेन्सहरू पनि राम्रो देखियो। एकचोटि देशव्यापी रूपमा हेरियो, देशव्यापी रूपमा हेरिसकेपछि एनएसएलको ड्राफ्ट लिस्टमा त्यो नामै थिएन क्या।
थिएन।
अनि मैले सञ्जीव मिश्रजीलाई पनि मैले फोन गरेर पहिला पनि भने यतिको राम्रो खेलाडीलाई यो त one of the best clay माटो क्या, यसलाई जस्तो बनाउँदा नि बनिने माटो है, मैले दिएको है। अर्को कुरो आशिष चौधरी भन्नेलाई पनि मैले गाउँबाट पिक गरेको केटा हो आशिष चौधरी, त्यसको मैले चिनेको, त्यसको क्यापासिटी मैले चिनेको हो क्या।
अहिले अस्ट्रेलियामा छ। अँ।
अनि मैले यो एरोनलाई पनि सेम यसको पनि क्यापासिटी छ भन्ने कुरा। अनि मैले सञ्जीव मिश्रलाई, सञ्जीवजी ल यस्तो यस्तो गर्नुपर्छ है भनेर भने हुन्छ राख्ने भनेपछि उहाँकै नाम आयो है। आउनु चाहिँ अब कसले राख्यो थाहा भएन, तर उहाँकै नाम आइसकेपछि मलाई एरोनको नाम राख्नुपर्छ भने पछि नाम आएन, बीमा एमा बीमा पनि आएन, अनि पछि हुँदा हुँदा सीमा पनि आएन क्या।
सीमा पनि आएन।
सीमा नआएपछि चाहिँ मैले एउटा सानो भिडियो कन्टेन्ट जस्तो बनाइदिएर ल यो यो कारणले यस्तो यस्तो भनेपछि उहाँले पछि त्यो चाहिँ त्यो भिडियो देशभरि हेरेपछि सबैले आलोचना गरे नि त, यतिको खेलाडीलाई किन राखेन, भलै त्यो खेलाडी अगाडि नै मागिरहेको थियो क्या सबैले। अनि त्यो भइसकेपछि पछि सीमा चाहिँ अब ठुलो कन्ट्रोभर्सी भइसकेपछि कनेक्सन फोनमा कुरा भइसकेपछि राखियो क्या, अफ टाइममा पनि राखियो होइन। अनि त्यो पछाडि उसलाई चाहिँ राखियो, राखेपछि काठमाडौँको क्लब कसैले तानेन है त्यो भाइलाई। हेर्नु दुःखको कुरो क्या, त्यत्तिको क्षमता यहाँ अब यस्तो छ क्या, सबै कुरा चाहिँ भन्छ नि हजुरिया प्रथा छ क्या नेपाली फुटबलमा। अनि तानेन, नतानेपछि झापा एफसीसँग मेरो एकदम सम्बन्ध राम्रो, मेरो चाहिँ व्यावसायिक सम्बन्ध पनि हो र अरू साथीहरू पनि राम्रो, मेरो सम्बन्ध राम्रो छ। अनि मैले ल एरोनलाई चाहिँ तपाईँले पिक गरिदिनु पऱ्यो है झापामा भनेपछि अनि उहाँहरूले पिक गरिदिनु भयो झापामा होइन, झापामा राखिदिनु भयो। झापामा राखिदिइसके पछाडि उसको क्यापासिटी त देखियो नि त। त्यो एरोन थापा भन्ने अहिले पनि यहाँ भन्छु, त्यो केटोले मेहनत गरेर अब अरू बाटो बिराएन र 2 वर्ष एकदम मेहनत गर्यो भने त्योसँग एउटा अलौकिक शक्ति छ नेपाली फुटबलमा, कला छ क्या। तर अहिले पनि भन्छु ऊ सिनियर टिममा खेल्नु योग्य फुल टाइमर प्लेयर भएको छैन।
छैन छैन।
उसलाई नै म इभन पनि म भन्छु तिम्रो फुल अहिले खेल्ने परिपक्वता भएको छैन, तिमी अब 2 वर्षमा तिम्रो फुल स्ट्रेन्थ हुन्छ, तिम्रो स्ट्रेन्थ पुगिसकेपछि नेपाली फुटबलमा एकचोटि हल्लाउँछौ, तर एकदम कडा मेहनत र अनुशासन चाहिँ मा बस्नु भनेर म अहिले उसलाई भनिरहेको छु होइन। तर उसलाई त्यतिखेर राखिएन, अनि त्यो नराखिएपछि यस्तो छ। अब पछि नेसनल टिममा त राखियो, नेसनल टिममा U23मा त पऱ्यो, क्षमता देख्यो। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ अलिकति विदेशी कोचहरू पनि राख्नुपर्छ क्या विक्रम। विदेशी कोचको चाहिँ अब झट्टै यसरी ल्याएर होइन, फेरि अहिलेको सेलेक्सन गलत छ, फेरि अहिलेको सेलेक्सन चाहिँ फेरि त्यो राति त्यो अहिलेको को कोले दिएको नाम उनीहरूलाई जो जो दिमागमा आयो फोन गरे बसेस्, त्यहाँ सेलेक्सनमा पर्ने अगाडि नै थाहा थियो कतिलाई होइन।
गलत छ नि। हो, त्यो नेपालमा त त्यही हुन्छ नि भाइ।
अनि त्यो गर्नु हुँदैन के फुटबललाई के भन्ने नि, फुटबलमा चाहिँ के भन्छ नि विक्रम, धेरै राम्रो क्षमता बोकेर रामबहादुर भन्ने व्यक्ति क्या, उदाहरण रामबहादुर भन्ने व्यक्ति एउटा ग्रामीण भेगमा बसिरहेको हुन्छ क्या, उसको क्षमता छैन क्या यहाँसम्म पुग्ने क्या, आवाज छैन क्या उसको, तर उसको स्किललाई त निखारेर ल्याउनुपर्छ नि, कदर गरिदिनुपर्छ नि त, अनि त राम्रो बन्छ त यार।
हो, पुग्ने चाहिँ माध्यम छैन। पर्छ पर्छ। हो
अहिले म मेरो सम्बन्ध राम्रो छ, मेरो सम्बन्ध राम्रो भने म खेल्नु सक्दिनँ, मै पर्नु सक्छु नेसनल टिममा, अनि के रिजल्ट हुन्छ भन त?
हो, त्यो चाहिँ
रिजल्ट हुन्छ? हुँदैन नि।
रिजल्ट त आउँदै आउँदैन नि त है।
रिजल्ट नआएको कारण त्यो हो क्या। त्यो भएर कलालाई मात्रै हेर्ने, अनुहारलाई नहेर्ने के। ट्याक्कै सेलेक्सन गर्दा के गर्ने भन्दा खेलाडीको ट्याक्कै खुट्टा मात्रै मुनि हेर्ने, उसको बोली कोही कहाँबाट के बोलेको छ नसुन्ने क्या, उसको क्षमता हेर्ने, त्यो क्षमता हेरिसकेपछि ठिक छ भनेपछि राख्ने हो क्या, होइन?
यो सिलेक्सनहरूको कुरामा पनि लिटरल्ली टोटल्ली कोचलाई जिम्मा दिनुपर्ने हो क्या खासमा।
हो,
तर नेपालमा त त्यो हुन्न। जस्तो अस्तिको सेलेक्सन त्यो जुन हेर्नु पनि तपाईँले, त्यहाँनिर त कति धेरै छुटेको छ नि त।
कहाँ छ त?
इभन उहाँहरूलाई प्रारम्भिक चरणको टोलीमा पनि बोलाउनु भएको थियो भने त मोटिभेट हुन्थ्यो नि त उनीहरू। त्यस्तो राम्रो राम्रो प्लेयरहरू छुट्यो क्या दाइ।
मैले त्यही त भन्दैछु, त्यही कुरो हो क्या। जस्तो प्रारम्भिक चरणमा चाहिँ त्यो आउँदै गरेको केटाहरूलाई ग्रुम गर्ने हो क्या, होइन? त्यो ग्रुम गरिसकेपछि त रेसमा निकाल्नुभन्दा अगाडि वार्मअप गराउँछ नि, त्यो हो क्या, होइन?
हो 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 हो।
त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन त्यो लेभलको खेलाडीहरूले राखिरहेको हुन्छ क्या। जस्तो सिनियर टिमभन्दा मुनि 23को कति, 23 होइन, 23को केटाहरूले चाहिँ अब हामीलाई बोलाउनु पर्छ, हामी पनि यहाँनिर क्लोज क्याम्पमा पऱ्यौँ भने हामी पनि ग्रुम हुन्छौँ, हामी त्यहाँनिर गर्छौँ, सिक्छौँ नयाँ कुरा भनिरहेको हुन्छ।
23। सिक्छु। हो हो।
त्यो गराउनु पऱ्यो। यो चाहिँ टेक्निकल पाटो हो क्या, होइन? यो चिजहरू चाहिँ यो सबै कुराहरू कहाँ जोडिन्छ त भन्दाखेरि एन्फासँगै जोडिने भएको कारणले गर्दाखेरि क्या त्यो चिजहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, ठिक छ। अब दाइ हामी फोटो सेसनमा जान्छौँ, उहाँलाई कुन रूपमा लिनुहुन्छ?
हो, अप्ठ्यारो छ नि, फेरि रिसाउँछ नै साथीहरू, होइन?
अप्ठ्यारो त होइन,
त्यसो त यसो छ, म त जे छ त्यही भन्छु होइन।
होइन, रिस भन्दा पनि अब उहाँहरूले पनि जस्तो हुनुहुन्छ एक्सेप्ट गर्नु पऱ्यो नि त, होइन?
हो, हुन्छ,
एक्सेप्ट गर्नु पऱ्यो, रिसाएर होइन प्रतिशोध साधेर त हुँदै हुन्न नि।
गाह्रो हुन्छ त्यो, होइन? यस्तो छ, मैले भनेको कुरालाई उहाँहरूले मनन गर्नुभयो भने उहाँहरूकै लागि फल लाभदायी कुरा हो, उहाँहरूलाई नै राम्रो हुने हो, मेरो लागि होइन नि।
हो हो, होइन
आज एन्फाको प्रेसिडेन्ट सफल हुनु भनेको त सन्तोष थोप्रा हो त, सफल त पङ्कज नेमाङ हुने हो नि, नेपाली फुटबलको जित हुने हो, त्यतिमा हामी खुसी हुने हो।
होइन, पङ्कज नेमाङ। हो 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 हो
तर अब कमी कमजोरी भन्दा रिस उठ्छ भने चाहिँ, तर यदि कोही पनि मान्छे कमी कमजोरी भन्दाखेरि रिसाउँछ भने चाहिँ त्यो मान्छेले त्यो विधा छोडिदिँदा हुन्छ, नगर्दा हुन्छ।
हो हो, नगर्दा हुन्छ।
त्यसले गर्दाखेरि किनभने उहाँले त्यो जुन टार्गेट लिएर बढ्नु भएको छ त्यो टार्गेट मिट गर्नुहुन्न। त्यसले गर्दाखेरि कमी कमजोरी त तपाईँको कमी कमजोरी त जतिवटा कमी कमजोरी छ भन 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 भन्ने हो क्या, त्यसलाई चाहिँ सुरु करेक्सन गरेर लाने हो नि त।
गणेश थापा सर।
अहो गणेश दाई, दाई चाहिँ नेपाली फुटबलको एउटा अहिले जुन घर बनिएको छ नि नेपाली फुटबलको, त्यो घर बनाउने जग गाड्ने व्यक्ति हो। भलै उहाँको बिचमा पछिल्लोचोटि अब विश्व फुटबलले नै गरेको कारबाहीलाई त हामीले त्यो होइन भन्नै सकिँदैन, उहाँ पर्नुभएको हो।
स्वीकार्नै पर्छ।
तर उहाँले जुन नेपाली फुटबललाई गुण लाउनु भएको छ, जुन नेपाली फुटबललाई रोप्नु भएको छ अहिलेसम्म, अहिलेको यो धेरै श्रेय चाहिँ उहाँलाई नै जान्छ। र उहाँसँग एउटा क्षमता छ, के छ भने नेपाली फुटबलको स्ट्रक्चर कसरी चलाउनु पर्छ देशभित्र र फुटबललाई कसरी लानुपर्छ भन्ने कुरा चाहिँ उहाँसँग त्यो क्षमता चाहिँ छ। भलै पछिल्लो समयमा पनि उहाँ चाहिँ एन्फाकै प्रेसिडेन्ट त म भन्दिनँ दाइलाई, तर उहाँको साथ सपोर्ट र सहयोग चाहिँ केमा चाहिन्छ भन्दाखेरि नेपाली फुटबललाई चलायमान बनाउनुको लागि त्यो एउटा खाका कोर्नुमा चाहिँ उहाँको सल्लाह सुझाव लिनै पर्छ जस्तो लाग्छ मलाई।
हो हो।
त्यो भयो भने त्यो भएर समग्र भन्दाखेरि नेपाली फुटबलको जग काट्ने व्यक्ति उहाँ नै हो, मैले देखेको छु।
पङ्कज नेमाङ सर।
पङ्कज दाई मेरो एकदम आदरणीय दाई है, मेरो छिमेकी दाई, पूर्व झापाको अब हाम्रो दाई हो होइन। दाई चाहिँ अब यस्तो छ, उहाँ जुन आशा गरिएको थियो त्यो आशा चाहिँ उहाँको चेतनाले हो या उहाँको दिमागले हो या अरूको दिमागले, मलाई चाहिँ लाग्दैन उहाँको दिमागले गरेको हो भन्ने, किनभने दाई त्यस्तो महत्त्वाकाङ्क्षी जस्तो चाहिँ लाग्दैन थियो मलाई। सबै कुराबाट सम्पन्न दाई हुनुहुन्छ क्या, तर नेपाली फुटबलले जुन आशा गरेको थियो त्योसम्म पुर्याउन सक्नु भएन नेपाली फुटबललाई। अबको दिनहरूमा त कि उहाँले नेपाली फुटबल समर्थकहरूलाई एकदमै अहिलेसम्मको जति गति यो आएको छ यसलाई माफी मागेर अब चाहिँ परिवर्तनको बाटोमा चाहिँ तपाईँ हामी सँगै म बढ्छु भनेर लाग्नुभयो भने चाहिँ म त अहिले पनि साथ दिन्छु, किनभने मेरो व्यक्तिसँग केही छैन।
हो हो।
म चाहिँ उहाँ अब फुटबल गतिविधि चाहिँ उहाँले एक्सपेक्टेड गरेको जस्तो गर्नु सक्नुभएको छैन नै हो, यो चाहिँ क्लियरै हो। र अब दाइले दाजु र भाइको केही कुरा पहिला मैले सोधेको कुराहरूमा पनि नेपाली फुटबललाई चाहिँ काठमाडौँ बाहिर लानुपर्छ है, विकेन्द्रीकरण गर्नुपर्छ भन्नेमा एकदम हुन्छ, पोजिटिभ हुनुहुन्थ्यो। तर त्यो मेरो त्यो सपना पनि उहाँले निराशै बनाउनु भयो।
सम्भवतः कागजमा भयो होला, तर कार्यान्वयन चाहिँ गर्न सक्नु भएन।
कागजमा पनि गाह्रो छ अब। तर दाइले मेरो एउटा अनुरोध के छ भने दाइलाई नेपाली फुटबलको एउटा इतिहास तपाईँले छोडेर जानुहोस्, तपाईँ रहे पनि नरहे पनि नेपाली फुटबललाई विकेन्द्रीकरण गरेर जानुहोस्, तपाईँलाई नेपाली फुटबल इतिहासले सम्झिन्छ। त्यति चाहिँ त्यो चाहिँ एकदम याद गर्नुहोस् दाइ।
सधैँ सम्झिन्छ। हो हो।
ल राम्रो छ दाइ।
कर्मा छिरिङ शेर्पा सर।
कर्मा सरको ठिकै छ, अब उहाँ फुटबल परिवर्तन हुनुपर्छ भन्ने नै चाहना राख्ने मान्छे हो होइन।
अब केही कुराहरू चाहिँ तर अब दाइ लाग्दाखेरि चाहिँ एक कुरो जे कुरा मिसन हो त्यसैमा लागेर राम्रो फ्लक्चुएसन हुनु भएन, बिचमा यता र उता हुनु भएन। अब मनैमा फुटबल राखेर चेन्ज हुनुपर्छ भनेपछि लागेको लागेको जानुपर्छ। तपाईँ हाम्रो साथ तपाईँसँग सदैव छ। ठिक छ। मामा उहाँ पनि हाम्रो झापा जिल्ला फुटबल सङ्घको प्रेसिडेन्ट हुनुहुन्छ।
भगीरथ आले मामा।
उहाँ मामा चाहिँ मान्छे चाहिँ एकदम राम्रो हो मनबाट। कहिलेकाहीँ मामा सानसानो कुरामा लोभिनुहुन्छ, त्यो कुरो चाहिँ नगरिदिँदा राम्रो हुन्थ्यो। र अब म चाहिँ विशेष गरेर नेपाली फुटबलभन्दा नि झापाली फुटबलमा चाहिँ भगीरथ आले चाहिने नै जस्तो लाग्छ, किनभने झापाली फुटबलमा चाहिँ उहाँ जस्तो गार्जेन पनि चाहिन्छ। तर अब मामाको कहिलेकाहीँ केही कुराहरूमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ त्यसरी चाहिँ नगरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ है, किनभने उहाँ जिम्मेवार मान्छे, जिल्ला फुटबल सङ्घको एउटा त्यो जिल्लाको फुटबललाई कसरी लानुपर्छ, के गर्नुपर्छ भन्ने सबै उहाँको हातमा हुन्छ।
हो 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 हातमा छ, हो हो।
त्यसले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ अलिक संयम भएर जाँदाखेरि हाम्रो त साथ सपोर्ट जहिले छँदैछ तपाईँसँग, होइन। अब मामा चाहिँ म चाहिँ फेरि अर्को कुरो पनि के भन्छु भने भगीरथ अहिले झापा 11 फुटबल क्लब छ नि, सुनेको छन्, यो क्लबमा पनि मामालाई राखेर झापाली फुटबललाई अगाडि लानुपर्छ, एउटा राम्रो चाहिँ गार्जेनको रूपमा झापा 11मा पनि राख्नुपर्छ भनेर चाहिँ म भन्छु क्या अहिले पनि। र एकदम चाहिने मान्छे नै हो क्या। तर कहिलेकाहीँ अब कसो कस्तो कुराहरू सुन्नुहुन्छ मामाले, अब हुन त अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि आउँछ, तर हजुर जतिको मान्छेले एकदम निस्वार्थै झापाली फुटबललाई चाहिँ अब लागौँ भनेर भन्नुभयो भने झापाली फुटबलको अगाडिको फ्रन्ट लाइनको रूपमा चाहिँ तपाईँलाई नै देख्नु पाउँदा चाहिँ राम्रो लाग्छ मलाई।
हो हो। राम्रो हुन्छ, हो हो।
त्यही सानसानो कुराहरू चाहिँ हजुरले अलिकति तपाईँले अल्झिनु भएन।
सानोतिनो कुरामा अल्झिनु भएन मामा। जलकुमार गुरुङ दाइ।
जलकुमार दाई उहाँ चाहिँ एकदमै सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ चाहिँ फेरि यस्तो छ, फेरि उहाँको र मेरो स्वभाव चाहिँ एकदम मिल्छ। फेरि के मिल्छ भन्दाखेरि उहाँ पनि एकदमै जे छ त्यो फ्याटै भनिहाल्ने, होइन, जे छ त्यो फ्याटै भनिहाल्ने। तर बढी दाईको चाहिँ एउटा के छ भने विश्वास फ्याटै गरिहाल्नुहुन्छ क्या, जसलाई पनि विश्वास गर्नुहुन्छ। त्यो विश्वास गरिसकेपछि उहाँलाई ती व्यक्तिहरूबाटै कहिलेकाहीँ चाहिँ भनौँ न केही धोका भइरहेको जस्तो देखिन्छ क्या। तर फुटबललाई एकदम अहिले मैले सुरुमा भनिनँ, दिमागबाट होइन मनबाट माया गर्ने चाहिँ उहाँ हो, एकदम मनैबाट माया गर्ने फुटबललाई। फुटबल त उहाँ त कस्तो भने फुटबलको लागि त फुटबल भनिसक्दाखेरि उहाँ जहाँ पनि पुग्ने मान्छे है, जहाँ गर्ने जस्तो अवस्थामा पनि सपोर्ट साथ सपोर्ट जे गर्ने, र अलमोस्ट नेपाली खेलाडीहरू सबै नै उहाँलाई चिन्नुहुन्छ मलाई लाग्छ। त्यसले गर्दाखेरि झापामा र नेपाली फुटबलमा पनि यत्तिको मान्छे चाहिँ अहिले आउनुपर्छ जस्तो लाग्छ। सबै कुराबाट उहाँ चाहिँ सक्षमै हुनुहुन्छ, आर्थिक रूपमा पनि सक्षम हुनुहुन्छ, मानसिक रूपमा पनि सक्षम हुनुहुन्छ। अब मानसिक रूपमा त किन सक्षम हुनुहुन्छ भन्दाखेरि उहाँ त अब त्यस्तो सार्वजनिक पदमा बस्नुभएको, अहिले पनि मेची आँखा हस्पिटलको अध्यक्ष हुनुहुन्छ, खानेपानी बोर्डको अध्यक्ष हुनुहुन्थ्यो पहिले, खानेपानी बोर्ड खानेपानी संस्थान। यस्तो उत्कृष्ट काम गर्नुहुन्छ उहाँले। उहाँको कार्य क्षमता चाहिँ एकदमै राम्रो छ क्या, स्ट्रेट मान्छे, सलौरे पनि हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँको सबै कुरा स्ट्रेट छ। अब अहिले सहकार्य राम्रो छ मसँग, उहाँ र मेरो चाहिँ अहिले फुटबलप्रतिको सहकार्य राम्रो छ, हामी कुरा मिलिरहेछ। अब हाम्रो कुरा चाहिँ हतपत नबिग्रेला, तर बिचमा कसैले लगायो भने बिग्रिन सक्ला, तर पर्सनली हामी दुईजना बिग्रिँदैन।
अह आशा गरौँ, आशा गरौँ बिग्रिने छैन।
झापाली फुटबलमा अहिले हामी लागेका छौँ, मजाले लागिरहेछौँ क्या, त्यस्तो छ विक्रम। ल दाइलाई पनि ठिक छ।
ल दाइ, अब हामी कार्यक्रमको अन्तिममा आयौँ। तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले टाइम दिनुभयो। जसरी मफसलमा त्यस्तो राम्रो होइन टुर्नामेन्टहरू गरेर चाहिँ एउटा नेपाललाई नै भनौँ न, नेपाललाई नै एउटा खेलाडी उत्पादन गर्ने होइन, हरेक कुरामा खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरामा सधैँ यसरी नै तपाईँ अगाडि बढिरहनुहोस् होइन। अब झापा महिला गोल्ड कप दोस्रो संस्करणको लागि पनि यहीँबाट आजको दिनमै धेरै धेरै शुभकामना दाइ।
धन्यवाद विक्रम भाइ। मलाई चाहिँ अब यो विक्रमको पोडकास्ट चाहिँ म हेरि नै राख्थेँ, किनभने म यस्तो छ क्या, म अलिकति स्पोर्ट्स विशेष गरेर फेरि फुटबलमा लगाव भएको कारणले गर्दाखेरि म यसमा चाहिँ के अपडेट छु भने कसले चाहिँ नेपाली फुटबलको विषयमा कुरा गरिरहेछ र कस्तो कुरा गरिरहेछ भन्ने कुरा विक्रमको पनि विषयमा हेर्दाखेरि मैले एकदमै अहिले परिवर्तनको कुराहरू चाहिँ आइरहेछ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विक्रमको पोडकास्टमा आउन एकदमै इच्छा पनि थियो र यो मौका पनि जुर्यो। मौकाको लागि पनि विशेष धन्यवाद। तर अब हामीले यसरी नै आवाजहरू चाहिँ बुलन्द गर्दै जानुपर्छ। झापा महिला गोल्ड कपमा पनि अहिले नै मैले निमन्त्रणा दिएँ, एज अ अब जर्नलिस्ट पनि हो फुटबलको होइन। अब भेटौँला। अब यहाँको शुभकामनाको लागि विशेष धन्यवाद। र अब हामीले नेपाली फुटबललाई खबरदारी चाहिँ गर्दै गर्नुपर्छ, झुकेर होइन उठेरै गर्नुपर्छ है। त्यही कारण जय नेपाली फुटबल।
जय नेपाली फुटबल।